यहाँहरू सम्पूर्णमा हार्दिक नमस्कार। प्लान्ट फिजियोलोजी पढ्दैछौँ हामी र यो प्लान्ट फिजियोलोजीमा चाहिँ plant water relation and mineral न्युट्रिसनको बारेमा पढ्दैछौँ। यो plant water relation and mineral न्युट्रिसनको यो चाहिँ हाम्रो लास्ट लेक्चर हो है त। ल, सो हामीले के कुरा गर्दै थियौँ प्रिभियस लेक्चरमा, के के पढाएको थियौँ भन्दाखेरि ट्रान्सपिरेसनको रेटलाई चाहिँ कुन कुन फ्याक्टरले इफेक्ट गर्छ है त। ट्रान्सपिरेसनको रेटलाई चाहिँ कुन कुन फ्याक्टरले इफेक्ट गर्छ, एक्सटर्नल इन्टर्नल फ्याक्टरहरूको बारेमा हामी कुरा गर्दैछौँ है। हामीले विन्डसम्म कुरा गरेका थियौँ है। अब हामी सोइल कन्डिसनको बारेमा कुरा गर्छौँ। सोइल कन्डिसन ठिक छ है त। ल, अब हेर्नुहोस्, यो सोइल कन्डिसनले ट्रान्सपिरेसनमा कस्तो प्रभाव पार्छ है, यसको कस्तो इफेक्ट छ सोइल कन्डिसनको, त्यसको बारेमा कुरा गरौँ। ट्रान्सपिरेसनको लागि चाहिँ सोइलबाट प्लान्टले प्रोपर मात्रामा एब्जर्प्सन भइरहेको छ भन्ने त्यो बेला के हुन्छ त, अब धेरै मात्रामा पानी एब्जर्ब गरेको छ भने ट्रान्सपिरेसन पनि त्यही आधारमा हुन्छ। त्यसैले यो सोइलबाट एब्जर्प्सन कतिको वाटरको एब्जर्प्सन भइरहेको छ त्यसले पनि के गर्छ त, ट्रान्सपिरेसनमा प्रभाव पार्छ। सो ट्रान्सपिरेसन डिपेन्ड्स, एक मिनट है ल, transpiration depends upon the absorption of के अरे एब्जर्प्सन अफ वाटर है, वाटरको एब्जर्प्सनमा डिपेन्ड हुन्छ ट्रान्सपिरेसन, ठिक छ है। सो सोइल कन्डिसनले पनि के गर्छ त, ट्रान्सपिरेसनलाई इफेक्ट पारिरहेको हुन्छ है। ल, अर्को एउटा पोइन्ट म भन्छु, रेट अफ ट्रान्सपिरेसन के हुन्छ भाइ बहिनीहरू, म्याच्योर लिफमा एकदमै के हुन्छ, म्याक्सिमम हुन्छ। रेट अफ ट्रान्सपिरेसन के हुन्छ त, म्याक्सिमम हुन्छ है, म्याक्सिमम हुन्छ। केमा? Rate of transpiration maximum in matured leaf. Matured लिफबाट के हुन्छ त, पानी चाहिँ भेपरको फर्ममा, वाटर भेपरको फर्ममा धेरै मात्रामा लोस हुन्छ है त। ल, अब हामी कुरा गर्छौँ एन्टी ट्रान्सपेरेन्ट्सको बारेमा। एन्टी ट्रान्सपेरेन्ट्स भनेको भाइ बहिनीहरू के हो त, एन्टी ट्रान्सपेरेन्ट भनेको त्यस्तो सब्सटान्स, त्यस्तो केमिकल जसले ट्रान्सपिरेसन हुन दिँदैन, ट्रान्सपिरेसन प्रिभेन्ट गर्छ है त। ल, अब यो एन्टी ट्रान्सपेरेन्ट्सको नम्बर 1 मा हामी कुरा गर्छौँ फिनाइल मर्क्युरिक एसिटेट है। अब यिनीहरूको बारेमा डिटेल पढ्दैन, अब नाम याद राख्ने हो है। फिनाइल मर्क्युरिक एसिटेट यो अलिकति पपुलर छ, यसलाई सर्ट फर्ममा PMA पनि भनिन्छ है त। Next is abscisic acid, abscisic acid यसलाई ABA पनि भनिन्छ सर्ट फर्ममा। त्यस्तै aspirin, salicylic acid, salicylic acid है त। यो सबै के हो त, एन्टी ट्रान्सपेरेन्ट, यो ट्रान्सपिरेसन रोक्ने काम गर्छ, ट्रान्सपिरेसन हुन दिँदैन है त। ल, अनि त्यसपछि waxy substances like silicone emulsion है, सिलिकन इमल्सन, ठिक छ। अब वेक्सी सब्सटान्सले पनि ट्रान्सपिरेसन हुन दिँदैन, ठिक छ, एक प्रकारको बेरियरको रूपमा काम गर्छ, वाटर लस हुन दिँदैन प्लान्टबाट है। अनि त्यसपछि यदि प्लान्टमा high concentration of carbon dioxide छ भन्ने पनि ट्रान्सपिरेसन के हुन्छ त, कम हुन्छ, रिड्युस्ड हुन्छ है। ल, ट्रान्सपिरेसन हुँदैन, ठिक छ है। ल, अब जहिले पनि प्लान्टले जति वाटर एब्जर्ब गरेको हुन्छ म्याक्सिमम वाटर चाहिँ ट्रान्सपिरेसनमै लोस हुन्छ। 1 देखि 2% वाटर के गर्छ त, प्लान्टले युज गर्छ है, प्लान्टले युज गर्छ। त्यसैले हामी के भन्न सक्छौँ कहिलेकाहीँ, अब खासमा म्याक्सिमम अब एकदमै एक्सेस एमाउन्टमा वाटर भयो भने त गटेसनबाट लोस हुन्छ, गटेसन फेनोमेनाबाट होइन, जुन हाइडाथोड्सबाट हुन्छ। तर अब ट्रान्सपिरेसन पनि एउटा वाटर लोस हुने फेनोमेना हो, त्यसैले अब एक्सेस वाटरको रिमुभल ट्रान्सपिरेसन थ्रु पनि हुन्छ है। सो म यहाँ एउटा पोइन्ट लेख्छु, 1 देखि 2% of absorbed water, absorbed water के हुन्छ त 1 देखि 2% absorb water used by plants, used by plants है त, युज्ड बाई प्लान्ट्स, ठिक छ। ट्रान्सपिरेसनले के काम गर्छ भन्दाखेरि यो पोइन्ट पहिला पनि मैले भनेको छु, ट्रान्सपिरेसनले कुनै पनि प्लान्टको बडी टेम्परेचरलाई मेन्टेन गर्ने काम गर्छ। Maintain body temperature of plant body, body temperature of plant body के गर्छ त मेन्टेन गर्छ है त। ल, अनि त्यसपछि यदि कुनै पनि फ्रुटमा ट्रान्सपिरेसन धेरै भयो भन्ने, के अरे प्लान्टमा है, फ्रुटमा होइन, कुनै पनि प्लान्टमा ट्रान्सपिरेसन धेरै भयो भने त्यो प्लान्टको जुन फ्रुट हुन्छ त्यो फ्रुटमा सुगर र मिनरल कन्टेन्ट धेरै हुन्छ। फेरि मैले रिपिट गरेँ, कुनै पनि एउटा प्लान्ट छ, त्यो प्लान्टमा मानौ ट्रान्सपिरेसन धेरै भइरहेको छ, इन्क्रिज ट्रान्सपिरेसन भइरहेको छ होइन भन्ने त्यो प्लान्टको जुन फ्रुट हुन्छ त्यो फ्रुटमा चाहिँ सुगर कन्टेन्ट र मिनरल कन्टेन्ट के हुन्छ त इन्क्रिज हुन्छ है। त्यो पोइन्ट पनि नोट गरिहालौँ। यो एस भनेको के हो त? अब कुनै पनि फ्रुटलाई अथवा प्लान्टलाई हामीले त्यसलाई आगोमा गर्दाखेरि होइन जुन बाँकी रहेको पार्ट हुन्छ नि खरानी, यस भनेको त खासमा खरानी हो होइन। अब आगोमा त्यसलाई गर्दाखेरि जुन बाँकी रहेको पार्ट हुन्छ भनेपछि यसलाई यसरी बुझ्दा हुन्छ, यो एस भनेको यो मिनरल कन्टेन्ट हो खासमा, मिनरल कन्टेन्ट, एस भनेको मिनरल कन्टेन्टलाई खासमा यो मिनरल कन्टेन्ट भन्न खोजेको हो। S and sugar content, S and sugar content of fruit increases with increase in transpiration, with increase in transpiration. यदि कुनै पनि प्लान्टको ट्रान्सपिरेसन इन्क्रिज हुन्छ भने त्यो प्लान्टको फ्रुटको मिनरल कन्टेन्ट र सुगर कन्टेन्ट के हुन्छ त इन्क्रिज हुन्छ। ल नोट गरिहालौँ त। ल अब त्यसपछि ट्रान्सपिरेसनको डिसएडभान्टेजको बारेमा कुरा गरौँ। डिसएडभान्टेज अफ ट्रान्सपिरेसन। हेर्नुहोस्, ट्रान्सपिरेसन धेरै भयो भने कुनै पनि प्लान्टमा ट्रान्सपिरेसन यदि धेरै भयो भने अब ट्रान्सपिरेसनको डिसएडभान्टेज के हो त? पानीको धेरै लोस भयो भने प्लान्ट के हुन्छ त? सुक्छ, ओइलिन्छ है। So high rate of transpiration, high rate of transpiration, high rate of transpiration भयो भने, हाई रेट अफ ट्रान्सपिरेसन भयो भने के हुन्छ त? Wilting of plants, wilting in plants अथवा विल्टिङ अफ प्लान्ट। यो विल्टिङ भनेको के हो त? ओइलिनु अथवा सुक्नु है, ओइलिनु अथवा सुक्नुलाई विल्टिङ भनिन्छ, ठिक छ है। ल, धेरै ट्रान्सपिरेसन भयो भन्ने के हुन्छ त? फोटोसिन्थेसिस पनि के हुन्छ? कम हुन्छ। रिड्युस्ड फोटोसिन्थेसिस अथवा रिड्युसेस, धेरै मोर ट्रान्सपिरेसनले, हाई रेट अफ ट्रान्सपिरेसनले के गर्छ त? फोटोसिन्थेसिसलाई रिड्युस गर्छ। ग्रोथ पनि स्टप हुन्छ, growth is stopped, growth is stopped, ठिक छ। ल, अनि त्यसपछि हाई रेट अफ ट्रान्सपिरेसनले अर्को के गर्छ त? फ्लावरको, फ्रुटको, सिडको प्रोडक्सनलाई इन्हिबिट गर्छ है। इन्हिबिट भनेको के हो त? रोक्ने काम गर्छ। Inhibit production of flowers Roots and seeds, ठिक छ है त। ल, अब हामी गटेसनको बारेमा कुरा गर्छौँ। गटेसन है त, गटेसन। ल हेर्नुहोस्, यो गटेसनबाट एउटा क्वेसन सोधेको छ। यो गटेसनबाट प्रायः सोधिरहेको हुन्छ क्वेसनहरू। हेर्नुहोस्, गटेसन के को कारणले गर्दाखेरि हुन्छ याद राख्नुहोला, due to root pressure. Root प्रेसरको कारणले गर्दाखेरि के हुन्छ त? गटेसन हुन्छ, याद राख्नुहोला है। रुट प्रेसर भनेको के हो त भाइ बहिनीहरू? यहाँ हेर्नुहोस् त, मानौ यो एउटा प्लान्ट हो, यो प्लान्टको जरा हो, जराले पानी एब्जर्ब गर्यो है, पानी एब्जर्ब गर्यो, ठिक छ। हेर्नुहोस्, पानी एब्जर्ब गर्यो, माटोमा पानी धेरै थियो, यसले पानी मानौ एब्जर्ब गर्यो। पानी एब्जर्ब गरिसकेपछि सपोज अब यो रुटमा के छ त? यो रुटमा के छ त? पानीको कन्सन्ट्रेसन धेरै छ, माथि पानीको कन्सन्ट्रेसन कम छ। अब जाइलमबाट के हुन्छ त? वाटर तलबाट माथितिर वाटरको मुभमेन्ट हुन्छ हैन, वाटरको मुभमेन्ट हुन्छ। भनेपछि सुरुमा त रुट सेल्सहरूमा यसरी पानी आउँछ। रुट सेलमा पानी आउँदाखेरि एक किसिमको प्रेसरले आउँछ पानी है। रुटको सबभन्दा अब बाहिरी इपिडर्मिसमा आउँछ, त्यसपछि के हुन्छ त? कर्टिकल सेल्समा आउँछ। त्यसरी हुँदै रुटको जाइलममा अनि जाइलमबाट फेरि माथितिर जान्छ। भनेपछि एक प्रकारको प्रेसरले पानी आउँछ र त्यो प्रेसरले नै जाइलमबाट, रुटको जाइलमबाट यसरी माथितिर जान्छ। भनेपछि यो पोइन्ट डाइरेक्टली याद राख्नु होला, यसको एक्सप्लेनेसन धेरै पर्दैन। Guttation is due to root pressure याद राख्नु होला, ठिक छ है। अब गटेसन भनेको के हो, म यो फेनोमेनालाई थोरै एक्सप्लेन गर्छु। पहिला पनि मैले भनेको छु, कुनै पनि प्लान्टमा यदि वाटर धेरै भयो भने, एक्सेस वाटर भयो भने त्यो प्लान्टबाट हैन, त्यो प्लान्टबाट के हुन्छ, प्लान्टको लिफबाट चाहिँ वाटर ड्रपलेटको फर्ममा के हुन्छ त? बाहिर निस्किन्छ। त्यसलाई हामी के भन्छौँ त? गटेसन भन्छौँ है। सो प्लान्टमा वाटर एक्सेस भयो भने के हुन्छ त? हाइडाथोड्सबाट, हाइडाथोड्स भनेको के हो त? यो माइक्रोस्कोपिक पोर्स हो है। कहाँ हुन्छ? लिफमा हुन्छ, माइक्रोस्कोपिक पोर्स हो। यो जति बेला पनि ओपन हुन्छ, अलवेज ओपन हुन्छ, स्टोमाटा जस्तो क्लोज हुने र ओपन हुने हुँदैन, अलवेज ओपन हुन्छ। प्लान्टमा वाटर एक्सेस हाइडाथोड्सबाट के हुन्छ त? हाइडाथोड्सबाट वाटर ड्रपलेटको फर्ममा, वाटर ड्रपलेटको फर्ममा लिफबाट बाहिर निस्किन्छ, जसलाई के भनिन्छ त? गटेसन है, गटेसन भनिन्छ, ठिक छ। गटेसन कहाँबाट हुन्छ? क्वेसन सोधेको छ, इम्पोर्टेन्ट पनि छ है त। ल, सो गटेसनले के गर्छ त? कुनै पनि प्लान्टलाई एक्सेस वाटरबाट छुटकारा दिने काम गर्छ। ओके, ल, सो गटेसनमा पानी लोस हुँदाखेरि कहाँबाट लोस हुन्छ है, कहाँबाट हेर्नुहोस्। सो वाटर लोस हुँदाखेरि अथवा गटेसनमा चाहिँ गटेसनमा वाटर लोस कहाँबाट हुन्छ त? वाटर लोस सबभन्दा पहिला in the form of liquid droplet है, in the form of liquid droplet. अनि कहाँबाट हुन्छ? मार्जिन र टिपबाट हुन्छ है। From margin and tip है, मार्जिन एन्ड टिपबाट हुन्छ, बट मेनली मार्जिनबाट हुन्छ। यो मार्जिन र टिप भनेको के हो हेर्नुहोस्, यो एउटा पात हो, के हो? लिफ हो, ठिक छ। यो लिफ हो भन्ने अब हेर्नुहोस्, म अर्को कलरले यहाँ देखाउँछु। यो जुन छ नि यो, यसलाई हामी मार्जिन भन्छौँ कि यो मार्जिन हो। यो ग्रिन कलरले मैले यहाँ हेर्नुहोस् त यो देखाएको छु, यसलाई मार्जिन भनिन्छ। This is margin, ठिक छ है। यो के हो त भाइ बहिनीहरू? मार्जिन हो, ठिक। अनि यो टुप्पो यो यसलाई के भनिन्छ? टिप भनिन्छ है, टिप भनिन्छ। अब यता त अब यसरी मिड्रिपहरू छ हैन, ल ठिक छ। सो जहिले पनि यो मार्जिनबाट के हुन्छ त? अब टिपबाट पनि लोस हुन्छ, मार्जिनबाट पनि पानीको लोस हुन्छ, तर मेनली चाहिँ केबाट लोस्ट हुन्छ त? यो मार्जिनबाट लोस हुन्छ, ठिक छ है। हाइडाथोड्स चाहिँ मार्जिनमा पनि हुन्छ, टिपमा पनि हुन्छ, तर मेनली मार्जिनमा हुन्छ। त्यसैले पानी पनि वाटर ड्रपलेटको फर्ममा यो मार्जिनबाट लोस्ट हुन्छ है। हाइडाथोड्स कहाँ कहाँ हुन्छ त? टिप एन्ड मार्जिनमा हुन्छ, tip and margin, but के हुन्छ त? मेनली मार्जिनमा हुन्छ, मेनली मार्जिनमा हुन्छ। ठिक छ। ल अब त्यसपछि ल यो पहिला नोट गरिहालौँ त। ल त्यसपछि अर्को एउटा पोइन्ट के याद राख्नु होला भन्दाखेरि हाइडाथोड्सको वरिपरि प्यारेन्काइमा सेल्सहरूको मास हुन्छ है। प्यारेन्काइमा सेल्सहरूको मास हुन्छ जसलाई इपिथेम भनिन्छ। मैले यहाँ लेखेँ हाइडाथोड्सको वरिपरि प्यारेन्काइमा सेल्सको लुजली एरेन्ज्ड मास हुन्छ, जसलाई के भनिन्छ? इपिथेम भनिन्छ, इपिथेम भनिन्छ। ठिक छ है। ल त्यसपछि हाइडाथोड्स के हुन्छ? अलवेज ओपन हुन्छ, याद राख्नु होला। स्टोमाटा ओपन हुन्छ, क्लोज हुन्छ। गार्ड सेल जब टर्जिड हुन्छ त्यो बेला ओपन हुन्छ, फ्ल्यासिड हुँदाखेरि के हुन्छ त? क्लोज हुन्छ स्टोमाटा। यसको बारेमा अब म केही पनि बोल्दिनँ, मैले धेरै भनिसकेको छु है। ल गटेसन कति बेला हुन्छ त? गटेसन चाहिँ कति बेला हुन्छ? गटेसन जहिले पनि अर्ली मर्निङमा हुन्छ भाइ बहिनीहरू, अर्ली मर्निङमा हुन्छ, अर्ली मर्निङ और नाइटमा हुन्छ, अर्ली मर्निङ अथवा नाइटमा हुन्छ। किन भन्दाखेरि त्यो बेला ट्रान्सपिरेसनको रेट लो हुन्छ र एब्जर्प्सनको रेट हाई हुन्छ। के हुन्छ? When rate of transpiration is low, rate of transpiration is low, ट्रान्सपिरेसनको rate के हुन्छ? लो हुन्छ एन्ड एब्जर्प्सन हाई हुन्छ। एब्जर्प्सन is high, absorption के हुन्छ? हाई हुन्छ। राति अथवा अर्ली मर्निङमा अब घाम लागेको हुँदैन, टेम्परेचर पनि कम हुन्छ, वातावरणमा मोइस्चर पनि एकदम धेरै मात्रामा प्रेजेन्ट हुन्छ, त्यसैले ट्रान्सपिरेसन के हुन्छ त? कम हुन्छ है। रेट अफ ट्रान्सपिरेसन लो हुन्छ तर एब्जर्प्सन के हुन्छ त? हाई हुन्छ। त्यसैले एब्जर्प्सन हाई हुन्छ। त्यो बेला त्यो पानीमा कुनै पनि प्लान्टमा के अरे कुनै पनि प्लान्टमा पानी के हुन्छ त? एक्सेस हुन्छ, त्यसैले त्यो बेला गटेसन हुन्छ है त। ल अब क्वेसन सोधिन सक्छ कुनै प्लान्टको नाम दिएर हैन, अर्ली मर्निङमा त्यो प्लान्टको लिफमा वाटर ड्रपलेटहरू देखा पर्यो, त्यो भनेको के हो त? ट्रान्सपिरेसन हो कि गटेसन हो? त्यस्तो क्वेसनहरू सोधिन सक्छ है त। So water drops present on leaf margin, water drops present on leaf margins of Tropaeolum, त्यस्तै बाल्सम एन्ड ग्रासेस, ग्रासेसहरूमा पनि अर्ली मर्निङमा के हुन्छ त? अर्ली मर्निङमा लिफ मार्जिनमा पनि के, लिफ मार्जिनमा अर्ली मर्निङमा वाटर ड्रप्सहरू प्रेजेन्ट हुन्छ due to guttation, due to guttation. ठिक छ। ल अनि त्यसपछि अब यो जुन वाटर ड्रपलेट हुन्छ नि, त्यो वाटर ड्रपलेटमा डिजोल्भ फर्ममा मिनरलहरू पनि हुन सक्छ, त्यो इम्प्योर हुन्छ, प्योर वाटर होइन है। So lost water drop के हुन्छ त? इम्प्योर हुन्छ, इम्प्योर हुन्छ। यसमा के हुन्छ त? May contain dissolved minerals, dissolve minerals. ठिक छ। ल अनि गटेसन कति बेला हुन्छ त? मोइस्ट इन्भाइरोमेन्टमा। मोइस्ट इन्भाइरोमेन्टमा छ भने त्यो बेला प्लान्टले धेरै मात्रामा पानी एब्जर्ब गरेको हुन्छ, पानी एब्जर्ब गरेको हुन्छ भन्ने एक्सेस वाटर हुन्छ, ठिक छ है। र यो केमा हुन्छ खास गरेर मेजोफाइटिक हर्ब्सहरूमा। मेजोफाइटिक भनेको ठिक्कको मोइस्चर भएको ठाउँमा, ठिक्कको मोइस्चर भएको ठाउँमा जुन प्लान्ट ग्रो गर्छ। अब हर्ब्स त थाहा छ हामीलाई हैन, tomato, balsam, cucurbita, colocasia etcetera, अरू पनि प्लान्ट्सहरूमा हुन्छ है, अरू पनि प्लान्ट्सहरूमा हुन्छ, ठिक छ। अनि मेजोफाइटिक हर्ब्समा कति के अरे कस्तो इन्भाइरोमेन्टमा occurs in moist environment, moist environment, moist environment, ठिक छ है। ल, त्यसपछि अर्को पोइन्ट म यहाँ लेख्छु, ट्रान्सपिरेसन र गटेसनको बारेमा केही अब डिफ्रेन्स जानु। ट्रान्सपिरेसन र गटेसनको बारेमा केही डिफ्रेन्स, गटेसन है। ल हेर्नुहोस्, अब ट्रान्सपिरेसन र गटेसनमा चाहिँ के हुन्छ त? ट्रान्सपिरेसनमा वाटर भेपरको फर्ममा लोस हुन्छ, loss of water in vapour form हैन, भेपर फर्ममा लोस हुन्छ। गटेसनमा के हुन्छ त? गटेसनमा loss in liquid form, liquid फर्ममा, लिक्विड ड्रपलेटको फर्ममा के हुन्छ त? लोस हुन्छ, ठिक छ। ट्रान्सपिरेसन कति बेला हुन्छ भाइ बहिनीहरू? ड्युरिङ डे टाइम, दिनमा हुन्छ, ड्युरिङ डे टाइम है। अनि यो गटेसन नाइट अथवा अर्ली मर्निङमा हुन्छ, नाइट और अर्ली मर्निङमा हुन्छ। कति बेला हुन्छ? नाइट और अर्ली मर्निङमा है त। अनि त्यसपछि ट्रान्सपिरेसन भनेको के हो त? प्योर वाटर है, प्योर वाटर, यसमा कुनै पनि मिनरल्स डिजोल्भ हुँदैन, कुनै पनि मिनरल्स डिजोल्भ हुँदैन, ठिक छ। ल, अनि त्यसपछि यो गटेसनमा चाहिँ इम्प्योर वाटर हुन्छ, इम्प्योर वाटर। यो इम्प्योर वाटर भनेको कन्टेन्स मिनरल्स है, किन भन्दाखेरि डिजोल्भ फर्ममा पानीमा त्यो वाटर ड्रपलेटमा मिनरल पनि हुन सक्छ है त। ट्रान्सपिरेसन केबाट हुन्छ? एस्टोमाटाबाट है, स्टोमाटा, थ्रु स्टोमाटा और इपिडर्मिसबाट हुन सक्छ, इपिडर्मिस थाहा छ हामीलाई, और क्युटिकलबाट हुन सक्छ, क्युटिकल और लेन्टिसेलबाट। यो क्युटिकल, लेन्टिसेल सबैको बारेमा मैले भनिसकेको छु। लेन्टिसेल भनेको के हो त? कम्प्लिमेन्ट्री सेलहरूको कारणले गर्दाखेरि इपिडर्मिसको लेयर रप्चर भएको हुन्छ र त्यो होल लाइक स्ट्रक्चर, त्यो ग्याप लाइक स्ट्रक्चरलाई लेन्टिसेल भनिन्छ है। यो लेन्टिसेलको फिगर बनाएर पनि मैले यो प्लान्ट फिजियोलोजीमा पनि भनेको छु, एनाटोमीमा पनि भनेको छु, त्यही भएर यहाँ म केही भन्दिनँ यसको बारेमा है त। अनि त्यसपछि गटेसन के थ्रु हुन्छ? थ्रु हाइडाथोड्स, हाइडाथोड्स है त, हाइडाथोड्सबाट गटेसन हुन्छ। ल, यो पनि नोट गरिहालौँ, त्यसपछि अझै केही पोइन्टहरू छ है। ल, अनि ट्रान्सपिरेसन भनेको के हो त? ट्रान्सपिरेसन चाहिँ कन्ट्रोल्ड फेनोमेना हो है। ट्रान्सपिरेसन के हो त? ट्रान्सपिरेसन कन्ट्रोल्ड फेनोमेना हो। किन कन्ट्रोल्ड फेनोमेना भनिन्छ त भन्दाखेरि यो जति बेला गार्ड सेल टर्जिड हुन्छ त्यो बेला ट्रान्सपिरेसन हुन्छ, गार्ड सेल फ्ल्यासिड भएको बेला ट्रान्सपिरेसन हुँदैन। कन्ट्रोल्ड फेनोमेना। यो के हुन्छ? अनकन्ट्रोल्ड फेनोमेना। यो हुने भनेको हाइडाथोड्सबाट हो। अनि हाइडाथोड्स के हुन्छ त? जति बेला पनि ओपन हुन्छ, त्यसैले अनकन्ट्रोल्ड फेनोमेना है। ल, अनि त्यसपछि यो ट्रान्सपिरेसनले के गर्छ त? Regulation of temperature, regulation of temperature, plant बडीको टेम्परेचरलाई मेन्टेन गर्ने काम गर्छ है त यसमा। अनि गटेसनको चाहिँ no role in regulation of temperature, No role in regulation of temperature, ठिक छ। यसले केमा हेल्प गर्छ? धेरै मात्रामा ट्रान्सपिरेसन भयो भने रुटले माटोबाट धेरै मात्रामा पानी पनि एब्जर्प्सन गर्छ है, हेल्प इन वाटर एब्जर्प्सन। तर गटेसन भनेको त एक्सेस वाटर भयो भने मात्र गटेसन हुन्छ भनेपछि यसले चाहिँ no role in water absorption, no role in water absorption, water एब्जर्प्सनमा कुनै पनि रोल हुँदैन, ठिक छ। ल, अब हामी कुरा गर्छौँ के को बारेमा? विल्टिङको बारेमा। विल्टिङ भनेको कुनै प्लान्टमा पानीको कमी भएर ओइलिनु अथवा सुक्नुले हामी के भन्छौँ त? विल्टिङ भन्छौँ। सो कुनै पनि प्लान्टमा पानीको कमी भयो भने के हुन्छ त? त्यो पानी के अरे त्यो प्लान्टको पार्ट लुज भइदिन्छ, लुजेनिङ अफ प्लान्ट पार्ट, हैन। मानौ कुनै एउटा प्लान्ट छ गमलामा, त्यो गमलामा हजुरले त्यो प्लान्टलाई एकदमै चर्को घाममा राखिदिनुहोस् अनि केही दिनसम्म पानी नहाल्नुहोस् त गमलामा, त्यो प्लान्ट के हुन्छ त? त्यो पार्ट्सहरू लुज टाइपको भइदिन्छ। सो लुजेनिङ अफ प्लान्ट है, लुजेनिङ अफ प्लान्ट हुन्छ केमा त? यो विल्टिङमा। किन के अरे यो विल्टिङ हुन्छ भन्दाखेरि जब ट्रान्सपिरेसन धेरै हुन्छ, त्यो बेला के हुन्छ त? अब वाटर लोस धेरै हुन्छ, हैन? हो, अब वाटर लोस धेरै भयो भने के हुन्छ त? टर्जिडिटी सेलहरूको, अब पानी भरेको छ भने सेल टर्जिड हुन्छ, पानी छैन भने सेल फ्ल्यासिड भइदिन्छ नि त। फ्ल्यासिड मानौँ यो एउटा सेल हो, पानी भरेको छ, पुरै फुलेको छ, पानी छैन भित्र भनेपछि यस्तो फ्ल्यासिड भइदियो नि त है। ल, सो यसमा के हुन्छ त? Occurs due to high transpiration, high transpiration. त्यो बेला के हुन्छ त? Loss of turgidity, loss of turgidity हुन्छ है। ल, अनि त्यसपछि अब यो विल्टिङ हुनुको कारण के हो त? हामीलाई के थाहा छ, जाइलमले के गर्छ त? वाटरलाई प्लान्टमा मुभमेन्ट, त्यो जाइलम भएर प्लान्टमा वाटरको मुभमेन्ट हुन्छ। कुनै कारणवश जाइलम यदि हामीले प्लान्टको जाइलमै काटेर हटाइदियौँ भन्ने त्यो बेला अब पानी कहाँबाट ट्राभल गर्छ त? जाइलमै छैन भनेपछि पानी ट्राभल गर्ने त्यो टिस्यु नै छैन। अनि अथवा जाइलम यदि ब्लक भइसकेको छ भन्ने मानौँ, सपोज यो एउटा प्लान्ट हो हैन, अब यो प्लान्ट हो, प्लान्टमा एउटा यस्तो पाइप लाइक स्ट्रक्चर छ जहाँबाट पानी जान्छ। अब यो पाइप ब्लक भइसकेको छ, पानी माथि जानै सकिरहेको छैन भने यो पार्टमा पानी पुग्दैन भने के हुन्छ त? विल्टिङ हुन्छ है। सो के हुन्छ त? Occurs when xylem is blocked, xylem is blocked or xylem is removed, xylem is के हुन्छ त? रिमुभड, ठिक छ। ल, अब त्यसपछि पर्मानेन्ट विल्टिङ कोफिसिएन्ट भनेको के हो त है? एउटा पोइन्ट छ, permanent wilting coefficient, permanent wilting coefficient, जसलाई पिडब्लुसी अथवा यसलाई चाहिँ पर्मानेन्ट विल्टिङ पर्सेन्टेज भनिन्छ, विल्टिङ पर्सेन्टेज पिडब्लुपी भनिन्छ है। यो भनेको के हो त भन्दाखेरि अब कुनै पनि प्लान्ट सुक्यो अथवा ओइलियो हैन, त्यो प्लान्ट विल्ट भइसकेपछि त्यसपछि त्यो सोइलमा कति पर्सेन्टेज अफ वाटर माटोमा बाँकी छ, प्लान्ट विल्ट भइसकेपछि माटोमा बाँकी रहेको पर्सेन्टेज अफ वाटर है। प्लान्ट विल्ट हुँदा सोइलमा बाँकी रहेको पर्सेन्टेज अफ वाटर है त, सोइलमा बाँकी रहेको पर्सेन्टेज अफ वाटर है। ल, अब त्यसपछि यो विल्टिङको एउटा सिक्वेन्स छ, म लेख्छु यहाँ सिक्वेन्स।
Sequence of wilting, sequence of wilting है। सिक्वेन्स अफ विल्टिङमा सबभन्दा पहिला के हुन्छ? एक्जोअस्मोसिस हुन्छ। यो एक्जोअस्मोसिस भनेको के हो म बुझाउँछु है। त्यसपछि के हुन्छ? प्लाज्मोलाइसिस हुन्छ, प्लाज्मोलाइसिस। त्यसपछि टेम्पररी विल्टिङ हुन्छ, टेम्पररी विल्टिङ हुन्छ। टेम्पररी विल्टिङ पछि अनि लास्टमा चाहिँ पर्मानेन्ट विल्टिङ हुन्छ, पर्मानेन्ट विल्टिङ हुन्छ है। ल हेर्नुहोस्, एक्जोअस्मोसिस भनेको सबभन्दा पहिला सेलबाट पानी बाहिर निस्किन्छ है। अब के हुन्छ? वाटर आउट हुन्छ है, आउट हुन्छ, त्यसलाई हामी एक्जोअस्मोसिस भन्छौँ। वाटर आउट भइसकेपछि सेल के हुन्छ त? सेल श्रिङ्क हुन्छ। खासमा सेलबाट यसरी लेखौँ नि यसलाई, यो प्रोटोप्लाज्म श्रिङ्क हुन्छ, प्रोटोप्लाज्म श्रिङ्क हुन्छ, जसलाई प्लाज्मोलाइसिस भनिन्छ। हेर्नुहोस् त, यो एउटा प्लान्ट हो अनि यो बाहिरी भनेको प्लान्टको सेल वाल हो। अहिले यो प्लान्टमा पानी छ, मानौ कुनै कारणवश, अनि यो चाहिँ यो सेल मेम्ब्रेन हो है त, यहाँ पानी छ, पानी बाहिर गइसक्यो, एक्जोअस्मोसिस भयो। एक्जोअस्मोसिस भइसके पछाडि अब के हुन्छ? सेल वाल त आफ्नै पोजिसनमा रहन्छ। यो जुन यो प्रोटोप्लाज्मवाला जुन पार्ट छ, यो पार्ट सेल मेम्ब्रेनवाला पार्ट यसरी के हुन्छ त? हो यस्तो टाइपको भइदिन्छ, श्रिङ्क भएर सेन्टरतिर आइदिन्छ है, सेन्टरतिर आइदिन्छ, ठिक छ। त्यसलाई हामी प्लाज्मोलाइसिस भन्छौँ। सुरुमा पानी निस्क्यो बाहिर, वाटर आउट हुन्छ, अनि त्यसपछि प्लाज्मोलाइसिस हुन्छ। प्लाज्मोलाइसिस पछि टेम्पररी विल्टिङ। टेम्पररी विल्टिङ भनेको के हुन्छ? टेम्पररी विल्टिङमा के हुन्छ त? केही भिजिबल सिम्टमहरू देखा पर्छ है, केही भिजिबल सिम्टमहरू देखा पर्छ। अब त्यो पातहरू लुज भएको अथवा ब्रान्चेसहरू लुज भएको, हामीले त्यसमा पानी हालेर त्यो रिकभर गर्न सक्छौँ है। यसमा के हुन्छ त? भिजिबल सिम्टम। भिजिबल सिम्टम भनेको अब पानीको कमी भएको छ भन्ने हैन, प्लान्ट चाहिँ पर्मानेन्टली विल्ट हुनुभन्दा पहिला टेम्पोररी विल्टिङ देखाउँछ। त्यो टेम्पोररी विल्टिङ भनेको के हो त? सुरुमा जस्तै अब पातहरू लुज भइदिने अथवा ब्रान्चेसहरू लुज भइदिने, अनि त्यसलाई हामी वाटर पानी हालेर के गर्न सक्छौँ? रिकभर गर्न सक्छौँ। पानी हालेर रिकभर गर्न सकिन्छ है त। अनि त्यसपछि मानौ टेम्पोररी विल्टिङ भयो, हामीले पानी सानी केही पनि हालेनौँ, अनि केही नहालेपछि त्यसपछि के हुन्छ त? पर्मानेन्ट विल्टिङ हुन्छ। त्यसपछि कम्प्लिटली विल्ट भइदिन्छ। अनि पर्मानेन्ट विल्टिङ भएपछि हामीले पानी हालेर पनि त्यो प्लान्ट चाहिँ फेरि यदि एकचोटि फ्ल्यासिड भइसकेको छ भन्ने हैन, त्यसपछि त्यो टर्जिड हुँदैन है त। ल, सो यो अर्डर याद राख्नु होला, एक्जोअस्मोसिस, प्लाज्मोलाइसिस, टेम्पोररी विल्टिङ अनि पर्मानेन्ट विल्टिङ हुन्छ, ठिक छ। ल, नोट गरिहालौँ। अब त्यसपछि हामी विल्टिङको टाइप्सको बारेमा कुरा गर्छौँ। टाइप्स अफ विल्टिङको बारेमा कुरा गर्छौँ हामी है। ल, टाइप्स अफ विल्टिङमा नम्बर 1 मा इन्सिपिएन्ट विल्टिङ। इन्सिपिएन्ट विल्टिङ भनेको के हो त? इन्सिपिएन्ट विल्टिङ भनेको यसमा चाहिँ अब बाहिरबाट हेर्दाखेरि त्यो भिजिबल हुँदैन है। प्लान्टको पार्टले, प्लान्टको सेलले टर्जिडिटी लोस गरेको हुन्छ। भन्नुको मतलब त्यहाँबाट पानी बाहिर आएको हुन्छ, सेलबाट सेल फ्ल्यासिड हुन लागेको हुन्छ हैन, टर्जिडिटी लोस गरेको हुन्छ, तर त्यो चाहिँ भिजिबल हुँदैन के है। किन भन्दाखेरि थोरै मात्रामा है। यो मानौ एउटा सेल हो है, हेर्नुहोस् सेल हो, यहाँभित्र पानी छ, यसको आधी पानी मात्र बाहिर आएको छ, आधी भित्र छँदैछ भनेपछि के भएको छ त? पार्सियल्ली के भएको छ? टर्जिडिटी लोस भएको छ। त्यसैले अब मानौ यो एउटा लिफ हो, लिफको आधी पानी मात्र बाहिर आएको छ, आधी यहाँ भित्र छँदैछ भने हामीले बाहिरबाट लिफलाई हेर्दाखेरि यो लुज जस्तो देखिँदैन के है, लुज जस्तो देखिँदैन, ठिक छ।
So not visible due to partial loss of turgidity, partial loss of turgidity, ठिक छ। Next is temporary wilting. Temporary wilting. यो टेम्पररी विल्टिङ भनेको के हो त? टेम्पररी विल्टिङ भनेको के हो? कति बेला हुन्छ? एकदमै अब टेम्परेचर हाई छ, होट डेजमा, गर्मीको महिनामा ट्रान्सपिरेसनको रेट पनि हाई छ हैन, ट्रान्सपिरेसनको रेट हाई छ, तर माटोबाट रुटले थोरै मात्रामा पानी एब्जर्ब गर्दैछ भनेपछि त्यसलाई हामी टेम्पोररी विल्टिङ भन्छौँ। टेम्पोररी विल्टिङ भनेको के हो त? अब प्लान्टको पार्टहरू मानौँ यो एउटा प्लान्ट हो है, यो एउटा प्लान्ट हो, ठिक छ। एकदमै घाम, चर्को घाम लागेको छ, चर्को घाम लागेको छ। अब यो माटोमा चाहिँ पानीको मात्रा पनि त्यति धेरै छैन, थोरै मात्रामा पानी रुटले एब्जर्ब गर्दैछ भनेपछि के हुन्छ त? यो प्लान्ट अब के हुन्छ त? यो प्लान्टको लिफ अथवा यो हाँगाहरू जुन सानो सानो छ तिनीहरू के हुन्छ त? लुज भइदिन्छ, लुज भइदिन्छ। तर रातितिर फेरि के हुन्छ त? रातितिर त अब घाम लाग्दैन हैन, घाम लाग्दैन भनेपछि ट्रान्सपिरेसन धेरै हुँदैन, ट्रान्सपिरेसन धेरै भएन भन्ने फेरि यो पार्टहरू के भइदिन्छ त? टर्जिड भइदिन्छ है, त्यो रिकभर भइदिन्छ, ठिक छ। सो यो टेम्पोररी विल्टिङ कति बेला हुन्छ? Happens during hot days, hot days. अनि कति बेला हुन्छ? When rate of transpiration is high and rate of absorption is less, rate of absorption is less, ठिक छ। र राति के हुन्छ? रिकभर हुन्छ, is recovered at night, recovered at के हुन्छ त? नाइट। किन भन्दाखेरि त्यो बेला रातिमा अब एब्जर्प्सन पनि अलिकति बढ्छ अनि त्यसको साथसाथै ट्रान्सपिरेसन हुँदैन हैन, एकदमै कम हुन्छ। सो यसलाई हामी के भन्छौँ? Reversible process. किन रिभर्सिबल? दिनमा विल्ट भएको छ, राति फेरि त्यो रिकभर हुन्छ कि है। So this is reversible process, reversible process हो, ठिक छ। अब थर्ड हामी पर्मानेन्ट विल्टिङको बारेमा कुरा गर्छौँ। पर्मानेन्ट विल्टिङ। यो पर्मानेन्ट विल्टिङमा के हुन्छ त? यसमा हामीले पानी दिएर पनि जे गरेर पनि अब विल्ट भइसकेपछि त्यो रिकभर हुँदैन है। So fail to recover है, ओरिजिनल स्टेटमा आउँदैन है त। यो कति बेला हुन्छ? जाइलम भेसल ब्लक भइसकेको छ भने, xylem vessels are blocked, xylem vessel block भइसकेको छ भने। अनि यो भनेको इरिभर्सिबल प्रोसेस हो। विल्ट भइसकेपछि हामीले पानी हालेर होस् अथवा रातितिर होस् यो फेरि चाहिँ के हुँदैन त? एकचोटि फ्ल्यासिड भइसकेको छ भने टर्जिड हुँदैन। त्यसैले यसलाई इरिभर्सिबल प्रोसेस भनिन्छ है, इरिभर्सिबल प्रोसेस भनिन्छ। अब हामी कुरा गर्दैछौँ इक्जुडेसनको बारेमा। ल, इक्जुडेसनको बारेमा। इक्जुडेसन भनेको के हो त? हेर्नुहोस्, एउटा यो मानौँ सपोज यो एउटा प्लान्ट हो। यो प्लान्टमा मैले ब्लेड लिएर थोरै यहाँ कट गरेँ, कट गरेपछि यहाँबाट फ्लुइड बाहिर निस्क्यो है, त्यसलाई नै इक्जुडेसन भनिन्छ। इक्जुडेसन भनेको कुनै पनि प्लान्टको बडी पार्ट्सलाई इन्सिजन गर्दाखेरि, कट गर्दाखेरि त्यहाँबाट यदि वाटर स्याप बाहिर आयो भने, वाटर स्याप बाहिर आयो भने त्यसलाई हामी के भन्छौँ त? इक्जुडेसन भन्छौँ। इक्जुडेसन भनेको के हो त? इक्जुडेसन भनेको लोस अफ वाटर स्याप, सेलभित्रको फ्लुइड हैन, water, loss of water sap from incision. Incision भनेको के हो त? काट्नु। Incision of plant body parts, plant body parts है। ल, अनि त्यसपछि अब यसमा एउटा ब्लिडिङ भन्ने टर्म आउँछ, अर्को गटेसन भन्ने टर्म आउँछ है। हेर्नुहोस्, यदि लिफ इन्सिजनबाट है, म यहाँ एउटा लेख्छु पोइन्ट, एक्जुडेसन अफ वाटर, हामीले पातमा यदि कट गऱ्यौँ भने exudation of water from leaf incision, पातमा कट गर्दाखेरि यदि त्यहाँबाट लिक्विड बाहिर आयो भन्ने अथवा यो वाटर स्याप बाहिर आयो भने त्यसलाई हामी ब्लिडिङ भन्छौँ है। र एक्जुडेसन अफ वाटर यदि लिफको मार्जिनबाट पानी बाहिर आयो भने हामीले कट गर्दाखेरि हैन, अथवा कट नगरेर पनि, किन भन्दाखेरि गटेसनको लागि कट गर्नु पर्दैन। Exudation of water from leaf margin, leaf मार्जिनबाट पानी बाहिर आयो भने त्यसलाई गटेसन भनिन्छ है त। ल, यो पनि नोट गरिहालौँ। ल, अब हामी कुरा गर्दैछौँ प्लान्टमा मिनरल न्युट्रिसनको बारेमा है। Mineral nutrition in plants, ठिक छ। Mineral nutrition in plants, mineral nutrition in प्लान्ट्सको कुरा गर्दाखेरि हेर्नुहोस्, अब ग्रिन प्लान्टले आफ्नो फुड आफै प्रिपेयर गर्छ, इनअर्ग्यानिक सब्सटान्सहरूबाट त्यसले के बनाउँछ त अर्ग्यानिक फुड बनाउँछ भन्ने कुरा हामीलाई थाहा छ है। र त्यो कहाँबाट लिन्छ त सोइलबाट मिनरलको फर्ममा त्यो इनअर्ग्यानिक सब्सटान्सहरू लिन्छ, त्यसलाई हामी मिनरल इलिमेन्ट अथवा मिनरल न्युट्रिसन भन्छौँ है। सो ग्रिन प्लान्टले के गर्छ, ग्रिन प्लान्टले के गर्छ, प्रिपेयर अर्ग्यानिक फुड बनाउँछ, organic food from inorganic substance, from inorganic substance. त्यो इनअर्ग्यानिक सब्सटान्स कहाँबाट लिन्छ त सोइलबाट लिन्छ, सोइलबाट in the form of minerals, मिनरल्सको फर्ममा सोइलबाट लिन्छ है, सोइलबाट लिन्छ, ठिक छ। ल, अब त्यसपछि कुनै पनि प्लान्टको हामीले अब एसलाई एनालाइसिस गर्दाखेरि डिफ्रेन्ट प्लान्टको एसलाई एनालाइसिस गर्दाखेरि एस भनेको के हो, कुनै पनि प्लान्टमा अब यो प्लान्टमा आगो लाग्यो होइन, अब यो प्लान्टमा अब यसलाई डढाउँदाखेरि डढाइसकेपछि जे बाँकी रहन्छ नि हो त्यसलाई हामी एस भन्छौँ, अथवा खरानी भनौँ न, खरानी है, एस भनेको खासमा खरानी हो। सो त्यो प्लान्टको खरानीलाई एनालाइसिस गर्दाखेरि डिफ्रेन्ट प्लान्टमा जम्मा 92 वटा मिनरल इलिमेन्ट प्रेजेन्ट हुन्छ। म त्यो पोइन्ट लेख्छु यहाँ, अनि यहाँबाट के इम्पोर्टेन्ट छ त्यो पनि म भन्छु। Analysis of plant ash, analysis of plant ash गर्दाखेरि 92 mineral elements, 92 mineral elements are present in different plants है। 92 मिनरल एलिमेन्ट्स के हुन्छ त प्रेजेन्ट हुन्छ। त्यसमध्ये 30वटा एलिमेन्ट्सहरू के हुन्छ त इच एन्ड एभ्री प्लान्टमा प्रेजेन्ट हुन्छ। 30 एलिमेन्ट्स, 30 मिनरल एलिमेन्ट्स के हुन्छ त present in each and every plant, each and every प्लान्टमा present हुन्छ है। त्यो 30 मध्ये out of 30, 16 elements के हुन्छ त necessary for plants, necessary for plants, necessary for plants, ठिक छ, नेसेसरी फर प्लान्ट्स। त्यसैले त्यो 16 एलिमेन्ट्सलाई के भनिन्छ? एसेन्सियल एलिमेन्ट्स भनिन्छ, एसेन्सियल इलिमेन्ट्स। त्यो एसेन्सियल इलिमेन्ट्सहरू के के हो? Carbon, hydrogen, oxygen, nitrogen, phosphorus, sulphur, potassium, magnesium, त्यसपछि क्याल्सियम, अनि iron, copper, boron, zinc, manganese, molybdenum and chlorine है त। कतिवटा भयो हेर्नुहोस् त, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16, ठिक छ, 16वटा है। ल, अब यो एसेन्सियल इलिमेन्टको पनि दुईटा ग्रुप छ। एसेन्सियल इलिमेन्ट्सको के छ त? एसेन्सियल इलिमेन्ट्सको दुईटा ग्रुप छ। एउटा चाहिँ यो एसेन्सियल इलिमेन्ट्समा म्याक्रो इलिमेन्ट्स भन्ने पढ्छौँ हामी, म्याक्रो इलिमेन्ट्स अथवा मेजर इलिमेन्ट्स भनेर पढ्छौँ हामी। म्याक्रो इलिमेन्ट्स अथवा मेजर इलिमेन्ट्स, ठिक छ। यो भनेको के हो त? प्लान्टलाई एकदमै धेरै मात्रामा चाहिने, require by plant in larger amount, एकदमै धेरै मात्रामा यो प्लान्टलाई चाहिन्छ है। सो म्याक्रो इलिमेन्टको लागि के के छ त? कार्बन छ, हाइड्रोजन, अक्सिजन, नाइट्रोजन, नाइट्रोजन पछि फोस्फोरस, पोटासियम, क्याल्सियम र म्याग्नेसियम। यो सबै के हुन् त? म्याक्रो इलिमेन्ट्स हो, धेरै मात्रामा प्लान्टलाई चाहिन्छ। अर्को भनेको के हो त? माइक्रो इलिमेन्ट्स है। माइक्रो इलिमेन्ट्स अथवा यसलाई minor element or trace elements पनि भनिन्छ। ट्रेस इलिमेन्ट्स, ठिक छ। ल, सो यो चाहिँ प्लान्टलाई थोरै मात्रामा चाहिन्छ, require by plants in very small amount, very small amount, प्लान्टलाई थोरै मात्रामा चाहिन्छ है त। ल, अब यसको इक्जाम्पल के के हुन् यसको? आइरन, कप्पर, बोरोन, त्यसपछि जिङ्क, म्याङ्गनिज, मोलिब्डेनम, क्लोरिन है। ल, नोट गरिहालौँ त। अब त्यसपछि यो जुन माइक्रो इलिमेन्ट्सहरू छ भाइ बहिनीहरू, यो माइक्रो इलिमेन्ट भनेको जति पनि माइक्रो इलिमेन्ट्सहरू छ सबैको एटोमिक नम्बर के छ त? 20 भन्दा माथि नै छ, बोरोन र क्लोरिन बाहेक है। सो म यहाँ लेखिदिन्छु, माइक्रो इलिमेन्ट्समा जति इलिमेन्ट्सहरू पर्छ हैन, सबै इलिमेन्ट्सको atomic number above 20 except boron and chlorine. Boron 5 नम्बरमा, क्लोरिन 17 नम्बरमा पर्छ, यो दुईटा एक्सेप्सन है त। ल, अब त्यसपछि कार्बन, हाइड्रोजन, अक्सिजन भनेको नन मिनरल इलिमेन्ट हो। त्यो किन के अरे कहाँबाट अब्टेन गर्छ प्लान्टले? कार्बन चाहिँ एटमोस्फियरबाट, एटमोस्फियरिक CO2 बाट अब्टेन गर्छ। सो म यहाँ लेख्छु carbon, carbon, hydrogen, carbon, hydrogen and oxygen. Carbon, hydrogen and oxygen के हो त? नन मिनरल इलिमेन्ट्स हो, नन मिनरल इलिमेन्ट्स है, नन मिनरल इलिमेन्ट्स। कार्बन कहाँबाट एब्टेन गर्छ? Carbon obtain Obtain from atmospheric CO2, atmospheric CO2, carbon dioxide लिँदाखेरि त्यहाँबाट प्लान्टले त्यहीँबाट कार्बन लिन्छ। हाइड्रोजन कहाँबाट? हाइड्रोजन अनि अक्सिजन कहाँबाट लिन्छ? हाइड्रोजन चाहिँ पानीबाट, अक्सिजन चाहिँ हावाबाट है। सो हाइड्रोजन कहाँबाट? फ्रम H2O, पानीबाट लिन्छ है त। अनि अक्सिजन फ्रम कहाँबाट लिन्छ? फ्रम एयर, एयरबाट पनि लिन सक्छ और पानीबाट पनि लिन सक्छ, किनभने यहाँ पनि अक्सिजन छ हैन। ल, अब त्यसपछि ट्रेसर इलिमेन्ट भनेको के? एउटा त ट्रेस इलिमेन्ट हुन्छ, अर्को ट्रेसर इलिमेन्ट हुन्छ है। ट्रेसर इलिमेन्ट्स हुन्छ। यो ट्रेसर इलिमेन्ट भनेको के हो त? ट्रेसर इलिमेन्ट भनेको के हो त? अब यसको इक्जाम्पल पनि म भन्छु। यो एउटा यस्तो इलिमेन्ट हो, यो भनेको रेडियो एक्टिभ आइसोटोप हो, जसले के गर्छ त प्लान्टहरूमा केमिकल रिएक्सन कसरी भइरहेको छ त्यो केमिकल रिएक्सनको पाथलाई डिटेक्ट गरिन्छ। सो यो भनेको रेडियो एक्टिभ भनेको रेडिएसन इमिट गर्ने है, radioactive isotopes of elements, केही इलिमेन्टहरूको रेडियो एक्टिभ आइसोटोप हो which detect various metabolic pathway. Metabolic भनेको अब केमिकल रिएक्सनहरू जुन हुन्छ नि प्लान्टहरूमा, त्यो केमिकल रिएक्सनको पाथवेलाई के गर्छ त? डिटेक्ट गर्छ, ठिक छ, डिटेक्ट गर्छ। इक्जाम्पलमा ट्रेसर इलिमेन्टको इक्जाम्पलमा C14, N15 है, P32, ठिक छ, S35, etcetera etcetera है त। ल, त्यसपछि हामी कुरा गर्छौँ क्रिटिकल इलिमेन्ट्सको बारेमा, क्रिटिकल इलिमेन्ट्सको बारेमा, ठिक छ। ल, सो यो क्रिटिकल इलिमेन्ट्स भनेको के हो त? क्रिटिकल इलिमेन्ट भनेको जुन सोइलमा चाहिँ प्रायःजसो माटोमा पाउँदैन, डिफिसियन्ट हुन्छ, त्यसलाई चाहिँ अब फर्टिलाइजर थ्रु हामीले प्लान्टले दिनुपर्छ। सो भनेको सोइलमा जेनरली डिफिसियन्ट हुन्छ, डिफिसियन्ट हुन्छ र केमिकल फर्टिलाइजरको फर्ममा, केमिकल फर्टिलाइजरको फर्ममा दिनुपर्छ, केमिकल फर्टिलाइजरको फर्ममा दिनुपर्छ है। Example phosphorus, nitrogen and potassium, NPK fertilizer पनि भन्न सक्छौँ हामीले है त। ल, अब त्यसपछि framework element, framework इलिमेन्टमा के के पर्छ? कार्बन, हाइड्रोजन र अक्सिजन है। यो कार्बन, हाइड्रोजन, अक्सिजनबाट नै के बन्छ त? के बन्छ? कार्बन के अरे कार्बोहाइड्रेट बन्छ है, कार्बोहाइड्रेट बन्छ। अब त्यो सेल वालमा हुन्छ। So constitute the carbohydrate, carbohydrate कहाँ हुन्छ त? यो सेल वालमा हुन्छ हैन। कार्बोहाइड्रेट केबाट बनेको हुन्छ? कार्बन, हाइड्रोजन, अक्सिजनबाट बनेको हुन्छ, ठिक छ। ल, त्यसपछि protoplasmic elements, protoplasmic elements, protoplasmic elements भनेको के हो त? प्रोटोप्लाज्मिक इलिमेन्ट अब नाइट्रोजन, फोस्फोरस, सल्फर, त्यसको साथसाथै along with carbon, hydrogen, oxygen पनि प्रोटोप्लाज्ममा हुन्छ है। ल, त्यसपछि balancing elements, balancing elements भनेको के हो भाइ बहिनीहरू? यो त्यस्तो इलिमेन्ट हो जसले यदि सेलमा कुनै टक्सिक सब्सटान्स, टक्सिक मिनरलहरू छ भने त्यसको टक्सिक इफेक्टलाई के गर्छ त? टक्सिक इफेक्टलाई क्यान्सल गर्छ, त्यो टक्सिक इफेक्टलाई नन टक्सिक बनाइदिन्छ है। So calcium, magnesium and potassium यिनीहरूले के गर्छ त? के गर्छ?
काउन्टर्याक्ट भनेको त्योसँग लड्ने काम गर्छ, टक्सिकले नन टक्सिक बनाइदिन्छ। Counteract the toxic effect of other minerals by ion balancing, ion balancing, ठिक छ। ल नोट गरौँ। ल अब त्यसपछि हामी कुरा गर्छौँ 16 इलिमेन्टहरूमध्ये है, 16 इलिमेन्टमध्ये केही प्लान्टले अरू पनि केही एसेन्सियल इलिमेन्टहरू चाहिन्छ, रिक्वायर हुन्छ है त। ल अब त्यसको बारेमा हामी कुरा गर्दैनौँ। अब त्यसपछि हामी कुरा गरौँ जस्तै 16 इलिमेन्ट त अब त्यो एसेन्सियल हो, त्यो 16 बाहेक केही प्लान्ट्सहरूलाई अरू थप केही इलिमेन्ट्सहरू चाहिन्छ, ठिक छ। जस्तै एकैछिन है, ल सिलिका, यो सिलिका केमा हुन्छ त? Found in grasses and diatoms. Silica केमा हुन्छ? Grasses and diatoms. Diatoms भनेको युनिसेलुलर अल्गी हो, युनिसेलुलर अल्गी हो है। त्यस्तै सोडियम, सोडियम केमा हुन्छ? अल्गी र माइक्रोब्समा हुन्छ, found in algae and microbes. त्यस्तै अल्मुनियम केमा हुन्छ? Found in ferns and lycopodium. Lycopodium, यो लाइकोपोडियम भनेको के हो? टेरिडोफाइट हो। के हो? टेरिडोफाइट हो, ठिक छ। त्यस्तै आयोडिन है, यो आयोडिन भनेको के हो त? के अरे यो आयोडिन केमा पाउँछ त? Found in marine algae. Marine algae भनेको के हो त? साल्टी वाटरमा प्रेजेन्ट भएको अल्गीलाई हामी के भन्छौँ? मेराइन अल्गी भन्छौँ है। ल अब त्यसपछि अरू पनि केही पोइन्ट्सहरू छ। जति पनि माइक्रोन्युट्रिएन्टहरू छ, माइक्रोन्युट्रिएन्ट होइन, त्यो माइक्रोन्युट्रिएन्ट मध्ये सबैभन्दा थोरै मात्रामा प्लान्टको लागि चाहिने लिस्ट रिक्वायर्ड माइक्रोन्युट्रिएन्ट भनेको मोलिब्डेनम हो। इम्पोर्टेन्ट छ, याद राख्नुहोला। मोलिब्डेनम भनेको के हो त? Least required micronutrients for plants है त, माइक्रोन्युट्रिएन्ट्स प्लान्ट। अब त्यसपछि नाइट्रोजन चाहिँ जुन प्लान्टले चाहिन्छ हैन, त्यो नाइट्रोजन कहाँबाट डिराइभ हुन्छ? मिनरलबाट पनि डिराइभ हुन सक्छ, नन मिनरल सोर्सबाट पनि डिराइभ हुन सक्छ। Nitrogen derived from both mineral and non mineral sources, mineral and non mineral sources, ठिक छ। ल अब त्यसपछि इलिमेन्ट्सहरूको स्पेसिफिक रोल के के छ त हो, यहाँबाट पनि क्वेसन सोध्छ। Specific roles of different elements, different इलिमेन्ट्सहरूको specific रोलहरू के के छ त? हेर्नुहोस्, नम्बर 1 मा कुरा गर्छौँ हामी नाइट्रोजनको बारेमा। नाइट्रोजन, अब यो नाइट्रोजनको कुरा गर्दाखेरि सबभन्दा पहिला प्लान्टले यो नाइट्रोजन कहाँबाट प्राप्त गर्छ, यो के फर्ममा प्राप्त गर्छ भन्दाखेरि nitrate of calcium and potassium। भन्नुको मतलब पहिला लेखौँ यो chief source of nitrogen Cheap source of nitrogen for plant is nitrates of calcium and potassium. यसको मतलब के हो त? क्याल्सियमको नाइट्रेट भन्यो भने CaNO3 को हल 2, यो क्याल्सियम नाइट्रेट हो, यो चाहिँ पोटासियम नाइट्रेट हो। प्लान्टले क्याल्सियम नाइट्रेट र पोटासियम नाइट्रेट लिन्छ हैन, त्यो त्यहीँबाट। अब यहाँबाट प्लान्टले चाहिएको क्याल्सियम यहाँबाट लिन्छ, चाहिएको पोटासियम यहाँबाट लिन्छ, सरी के अरे नाइट्रोजन यहाँबाट लिन्छ, एन छ नि त यहाँ हैन, हो यहाँबाट के लिन्छ त? नाइट्रोजन लिन्छ। प्लान्टले चाहिएको क्याल्सियम र पोटासियम पनि यहीँबाट लिन्छ। अहिले म एकैछिनमा त्यो पोइन्ट पनि भन्छु है। यहाँबाट प्लान्टले अब नाइट्रोजन चाहिन्छ भने नाइट्रोजन लिन्छ, क्याल्सियम लिन्छ, पोटासियम पनि लिन्छ। अब यहाँ कुरो नाइट्रोजनको छ, त्यसैले नाइट्रोजनको मात्र हामी यहाँ कुरा गर्छौँ है त। ल, त्यसको साथसाथै नाइट्रोजनले के गर्छ त? अब नाइट्रोजनले प्रोटिन बनाउनलाई पनि हेल्प गर्छ, न्युक्लिक एसिडहरू बनाउँछ, भिटामिनको लागि पनि अब भिटामिन पनि बनाउँछ नाइट्रोजनले, हर्मोनहरू, कोइन्जाइमहरू, एटिपीहरू है त। सो नाइट्रोजनले के गर्छ त? कन्स्टिच्युएन्ट अफ प्रोटिन, प्रोटिन पनि बन्छ यहाँबाट, प्रोटिनको पनि कन्स्टिच्युएन्ट हो। त्यसपछि nucleic acid, vitamins, hormones, coenzymes, ATP etcetera है। ल, डिफिसियन्सी भयो भने के हुन्छ त? डिफिसियन्सी, नाइट्रोजनको डिफिसियन्सी भयो भने ग्रोथ के हुन्छ? रिड्युस हुन्छ, स्टन्टेड ग्रोथ, ग्रोथ फेलुअर हुन्छ है। स्टन्टेड ग्रोथ भनेको growth failure, stunted failure of growth है त। त्यसपछि lower respiration rate, lower respiration rate है। अनि त्यसपछि के हुन्छ? Chlorosis of older leaves है। जति पुरानो लिभ्सहरू छ तिनीहरूको कलर के हुन्छ त? येलो भइदिन्छ है। क्लोरोसिस भनेको येलोइङ अफ लिभ्स है। अनि त्यसपछि केही पातहरू के हुन्छ त? म्याच्योर नहुँदै पात झर्छ, premature leaf fall, premature leaf fall, premature leaf fall हुन्छ है। ल, यो पनि नोट गरिहालौँ। ल, अब त्यसपछि भाइ बहिनीहरू सल्फरको बारेमा कुरा गर्छौँ हामी। सल्फर हेर्नुहोस्, सल्फर के को फर्ममा एब्जर्ब हुन्छ त? सल्फेटको फर्ममा एब्जर्ब्ड एज सल्फेट्स। सल्फेट भनेको के हो? SO4, SO4 है, SO4 minus minus भन्छौँ नि त हामी, हो यहाँबाट एस छ नि, हो एस भनेको सल्फर हो कि है त। ल, सल्फर भनेको अब सल्फर चाहिँ न्युक्लिक एसिडहरू बनाउनमा पनि हेल्प गर्छ, सेल मेम्ब्रेन, केही प्रोटिनहरू, न्युक्लियोटाइड्सहरू है। अनि त्यसपछि फोस्फोराइलेसन रिएक्सनको लागि पनि चाहिन्छ। सो कन्स्टिच्युएन्ट, ए सरी भाइ भने सरी है, सरी मिस्टेक, सरी, यो त ठिक छ, सल्फेटको फर्ममा एब्जर्ब हुन्छ। त्यसपछि यो भनेको constituent of certain protein, यो सल्फरले केही प्रोटिनहरू बनाउँछ, भिटामिन बनाउँछ हैन। भिटामिनमा अब के के बनाउँछ? थायामिन, बायोटिन अनि COA, अनि त्यसपछि एन्ड फेरोडोक्सिन, ठिक छ। ल, सो यहाँबाट के सोध्छ खासमा, अब के बनाउँछ भनेर कहिले सोध्दैन। अब यो एलिमेन्टको डिफिसियन्सी भयो भने के हुन्छ, खासमा डिफिसियन्सी सोध्ने हो कि, डिफिसियन्सी इम्पोर्टेन्ट छ। Deficiency causes, डिफिसियन्सीले के कज गर्छ? क्लोरोसिस अफ यङ्गर लिफ। भर्खरै नयाँ नयाँ जुन पातहरू हुन्छ प्लान्टमा, त्यो पातहरू के हुन थाल्छ त? त्यसको कलर येलो येलो हुन थाल्छ। क्लोरोसिस भनेको येलोइङ है, येलोइङ कलर चाहिँ के भइदिनु त? पहेँलो हुन थाल्छ है। ल, अब हामी फोस्फोरसको बारेमा कुरा गर्छौँ। फोस्फोरस, ठिक छ। ल, यो फोस्फोरस के को फर्ममा एब्जर्ब हुन्छ? Absorbed as phosphate. Phosphate भनेको PO4, phosphate भनेको के हो त? PO4 minus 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 अथवा 3 माइनस भन्दा पनि हुन्छ, ठिक है। ल, यहाँ पी आएको छ नि त, हो यो भनेको फोस्फोरस हो। यहाँबाट प्लान्टले फोस्फोरस एब्जर्ब गर्छ है। ल, फोस्फोरसले के के गर्छ? न्युक्लिक एसिड बनाउँछ। न्युक्लिक एसिडको बारेमा मैले पढाएको छु। त्यहाँ के हुन्छ त? फोस्फोरस हुन्छ हैन, फोस्फोरस हुन्छ। न्युक्लियोटाइडमा फोस्फोरस हुन्छ नि हैन। ल, so constituent of nucleic acid cell मेम्ब्रेनमा पनि हुन्छ है। केही प्रोटिन बनाउँछ, सर्टन प्रोटिन्स एन्ड न्युक्लियोटाइड्स। न्युक्लियोटाइड्स भनेको डिएनए आरएनए हैन, त्यो न्युक्लियोटाइडबाट बनेको हुन्छ। यहाँ न्युक्लिक एसिड आइसकेको छ, त्यसले कभर गरिसक्यो हैन। न्युक्लियोटाइड अनि रिक्वायर्ड फर फोस्फोराइलेसन रिएक्सन। अब यो फोस्फोराइलेसन रिएक्सनहरूको बारेमा म पढाउँछु, यो प्लान्ट फिजियोलोजीमै पढाउँछु है। अब यो यसको कन्स्टिट्युएन्टहरू पर्दैन, खासै धेरै सोध्दैन है, डिफिसियन्सीबाट क्वेसन सोधिरहेको हुन्छ। सो अब यो डिफिसियन्सी के हुन्छ? प्रिम्याच्योर लिफ फल, लिफहरू म्याच्योर नहुँदै के हुन्छ? पात झर्छ है त। ल, त्यसपछि क्याल्सियमलाई सीएले डोनेट गर्छौँ। के को फर्ममा एब्जर्ब हुन्छ? Absorb in the form of its nitrates and sulfates है। यो सल्फेट भनेको जस्तै CaSO4 calcium sulphate हो। नाइट्रेट भनेको के हो? CaNO3 को होल 2 है। यहाँ क्याल्सियम छ, हो यो नाइट्रेटबाटै, क्याल्सियम नाइट्रेटबाट प्लान्टले क्याल्सियम लिन्छ, क्याल्सियम सल्फेटबाट प्लान्टले क्याल्सियम लिन्छ है त। ल, क्याल्सियमले के के काम गर्छ? सेल मेम्ब्रेनको सेलेक्टिभ, सेल मेम्ब्रेनको नेचर कस्तो हुन्छ हैन, प्लाज्मा मेम्ब्रेनको नेचर कस्तो हुन्छ? Selective permeable. So यसले क्याल्सियमले त्यसमा पनि रोल प्ले गर्छ, सेलेक्टेड सब्सटान्सलाई मात्र भित्र जान दिन्छ हैन क्याल्सियमले। So involved in selective permeability of cell membrane अनि त्यसपछि एक्टिभेट्स सर्टेन इन्जाइम्स, केही इन्जाइम्सहरूले पनि एक्टिभेट गर्छ। त्यसको साथसाथै क्याल्सियमले के गर्छ? रिक्वायर्ड फर रुट र सुट एपेक्सको डेभलपमेन्ट है, required for development of stem and root apex. त्यसको साथसाथै मिडल ल्यामेलाको लागि पनि चाहिन्छ। मिडल ल्यामेला केबाट बनेको हुन्छ? क्याल्सियम पेक्टेटबाट है। So middle lamella केबाट बनेको हुन्छ? क्याल्सियम पेक्टेटबाट। पेक्टेट यो के हो त? के हो त? मिडल ल्यामेला सिमेन्टिङ लेयर हो, थाहा छ हामीलाई, सिमेन्टिङ लेयर हो। दुईटा सेलको बिचमा सिमेन्टिङ लेयरको काम गर्छ, cementing layer between two cells है। टु सेल्सको बिचमा के गर्छ? सिमेन्टिङ लेयरको काम गर्छ। अब क्याल्सियमको डिफिसियन्सी भयो भने के हुन्छ है?
क्याल्सियमको डिफिसियन्सी के हुन्छ? Deficiency disintegration of growing meristem, growing meristem भन्नुको मतलब जुन मेरिस्टिम भनेको रिपिटेडली डिभाइड हुने सेल्सहरू के हुन्छ त? त्यसको डिसइन्टिग्रेसन हुन थाल्छ, ब्रेकडाउन हुन थाल्छ है। ल नोट गरिहाल्नु। ल अब त्यसपछि म्याग्नेसियमको कुरा गर्छौँ हामी। म्याग्नेसियम एमजी है। एमजी भनेको क्लोरोफिलको एमजी इम्पोर्ट्यान्ट कन्स्टिच्युएन्ट हो, important constituent of chlorophyll. Chlorophyll थाहा छ हामीलाई, क्लोरोफिल भन्ने पिगमेन्ट हुन्छ हैन, जसले फोटोसिन्थेसिसमा हेल्प गर्छ। त्यो क्लोरोफिल पिगमेन्ट मेनली क्याल्सियमबाट बनेको हुन्छ है, मेनली क्याल्सियमबाट बनेको हुन्छ। अनि त्यसको साथसाथै सरी क्याल्सियम होइन म्याग्नेसियम है, सरी यहाँ म्याग्नेसियमको बारेमा पढ्दैछौँ नि त हामी। सो क्लोरोफिल भन्ने पिगमेन्ट चाहिँ मेनली केबाट बनेको हुन्छ त? म्याग्नेसियमबाट बनेको हुन्छ। र क्लोरोफिलमा म्याग्नेसियम कुन स्टेटमा हुन्छ त? Mg++ है। सो क्लोरोफिलमा के हुन्छ त? Mg++ हुन्छ, अथवा यसलाई हामीले Mg2+ पनि लेख्न सक्छौँ है त। ल अनि म्याग्नेसियमले के काम गर्छ? राइबोजोमल पार्टिकललाई बाइन्ड गर्ने काम गर्छ। Help in binding of ribosomal particle है। यो मैले पहिला पनि भनेको छु, राइबोजोमको सब युनिटहरूलाई के गर्छ त? बाइन्ड गर्ने काम गर्छ राइबोजोमल पार्टिकल। यो म्याग्नेसियमले के गर्ने काम गर्छ त? म्याग्नेसियमले राइबोजोमको युनिट्सहरूलाई, सब युनिट्सहरूलाई, जस्तै 80S ribosome 40S र 60S बाट बनेको हुन्छ हैन, त्यो सब युनिटलाई बाइन्ड गर्ने काम केले गर्छ? म्याग्नेसियमले गर्छ है। ल अनि यो डिफिसियन्सीको यसको डिफिसियन्सी भयो भने के हुन्छ? क्लोरोसिस। क्लोरोसिस भनेको येलोइङ अफ लिभ्स है। क्लोरोसिस भनेको येलोइङ, लिफ के हुन्छ त? पहेँलो हुन्छ, येलोइङ अफ लिभ्स, ठिक छ। ल अब हामी कुरा गर्छौँ पोटासियमको बारेमा है। पोटासियमको बारेमा हेर्नुहोस्, पोटासियम के को फर्ममा एब्जर्ब हुन्छ? Potassium absorb as its nitrate and chloride, nitrate and chloride. अब प्लान्टले के गर्छ त? माटोबाट अब KNO3 absorb गर्छ मानौँ हैन। त्यस्तै पोटासियम भनेको अब पोटासियम क्लोराइड KCl हो, यहाँबाट अब पोटासियम लिन्छ प्लान्टले, यो पोटासियम नाइट्रेटबाट पोटासियम क्लोराइडबाट लिन्छ, ठिक छ है। ल पोटासियमले के रोल प्ले गर्छ? फोटोसिन्थेसिस र रेस्पिरेसनमा हेल्प गर्छ। Essential for photosynthesis, essential for photosynthesis and respiration. Photosynthesis र रेस्पिरेसनको लागि एसेन्सियल हुन्छ है। त्यसपछि अर्को के काम गर्छ? स्टोमाटाको मुभमेन्टमा पनि हेल्प गर्छ। Plays important role in stomatal movement, स्टोमाटाको मुभमेन्टमा पनि हेल्प गर्छ। डिफिसियन्सी भयो भन्ने के हुन्छ? डिफिसियन्सी भयो भन्ने मोटल्ड क्लोरोसिस अफ लिफ है। यो भनेको के हो त? पात के हुन्छ त? पहेँलो हुन्छ। पहेँलो हुनुको साथसाथै त्यसमा दाग धब्बा जस्तो देखिन्छ। जस्तै यो पात हो, ठिक छ, पात हो भन्ने अब यो पहेँलो त हुन्छ, त्यसको साथसाथै यस्तो यस्तो दाग, यस्तो धब्बाहरू देखिन्छ है। यो धब्बा धब्बा देखिनु, अनि त्यसको साथसाथै येलो पनि हुन्छ। त्यसैले मोटल्ड क्लोरोसिस, यो अफ होइन है, मोटल्ड क्लोरोसिस अफ लिफ, ठिक छ। त्यसपछि ग्रोथ के हुन्छ त? ग्रोथ इन्हिबिट गरिदिन्छ। यदि पोटासियमको प्रोपर मात्रामा प्लान्टमा यदि छैन भने प्लान्टको ग्रोथ रोकिन्छ। So growth inhibition. त्यसपछि आइरन है, आइरनलाई हामीले केले डिनोट गर्छौँ? एफई है। ल, यो चाहिँ के को फर्ममा एब्जर्ब हुन्छ? फेरस फर्ममा मोस्टली है, एफई प्लस प्लस फर्ममा प्लान्टमा पाइन्छ है त। ल, अब यो आइरनले केमा हेल्प गर्छ त हैन? आइरनले केमा हेल्प गर्छ? Help in ETS, electron transport system, electron transport system, electron transport system. त्यस्तै फोटोसिन्थेसिसमा पनि हेल्प गर्छ आइरनले, फोटोसिन्थेसिस एन्ड रेस्पिरेसन। त्यसको साथसाथै क्लोरोफिल सिन्थेसिसमा पनि हेल्प गर्छ, क्लोरोफिल सिन्थेसिसमा पनि हेल्प गर्छ है। ल, यो पनि नोट गरिहालौँ। ल, अब त्यसपछि कुरा गर्छौँ हामी बोरोनको बारेमा। बोरोन है त, बोरोन के को फर्ममा एब्जर्ब हुन्छ? अब यो कहाँबाट प्लान्टले प्राप्त गर्छ? एब्जर्ब्ड एज बोरेट, बोरेटको फर्ममा एब्जर्ब हुन्छ र त्यहाँबाट प्लान्टले प्राप्त गर्छ। बोरेट भनेको BO3 हो है। ल, बोरोनले के गर्छ त? ट्रान्सलोकेसन अफ फुड, फुड अब पातमा जुन लिफमा जुन फुड बन्छ त्यो फुडलाई के गर्छ त? मुभमेन्ट गराउँछ है। ट्रान्सलोकेसन भनेको के हो त? मुभमेन्ट गराउँछ, मुभमेन्ट प्लान्ट। यो बोरोनले के गराउँछ त? Translocation of food in plant है। डिफिसियन्सी भयो भने के हुन्छ? डिफिसियन्सी भयो भने के हुन्छ? Death of shoot tip, shoot टिपको death हुन्छ। त्यसपछि फ्लावरको फर्मेसन सप्रेस हुन्छ, suppression of flower formation, flower formation. त्यसपछि के हुन्छ? एस्टन्टेड रुट ग्रोथ, रुटको प्रोपर ग्रोथ हुँदैन है। र मोस्ट इम्पोर्टेन्ट, बोरोनको डिफिसियन्सी भयो भने प्लान्टमा के हुन्छ? ब्राउन हार्ट डिजिज। यो ब्राउन हार्ट डिजिज भनेको के हो भाइ बहिनीहरू थाहा छ? यो भनेको रुट हुन्छ नि हैन, रुटको सेन्टर चाहिँ सफ्ट र ब्राउन भइदिन्छ। यो ब्राउन हार्ट डिजिज भनेको रुटको center area soft and brown भइदिन्छ। त्यसलाई नै के भनिन्छ त? ब्राउन हार्ट डिजिज भनिन्छ। ठिक छ। ल, नेक्स्ट is म्याङ्गानिज। म्याङ्गानिजलाई हामी एमएनले डिनोट गर्छौँ, थाहा छ, यो भन्नु पर्दैन है। ल, सो अब म्याङ्गानिजमा चाहिँ यो म्याङ्गानिजले खासमा के काम गर्छ, के को फर्ममा एब्जर्ब हुन्छ? यो म्याङ्गानिज अक्साइडको फर्ममा एब्जर्ब हुन्छ। सो मैले यहाँ लेखेँ एब्जर्ब्ड एज it's oxide. भाइ बहिनीहरू 1 मिनट है, यहाँ स्क्रिन ब्लर भयो एकैछिन है। ल, अब ठिक छ है। ल, सो अक्साइडको फर्ममा के भयो त? अब अक्साइडको फर्म भनेको MnO है। ल, त्यसपछि यो म्याङ्गनिजले के गर्छ त? क्रेब्स साइकलको लागि डिफ्रेन्ट इन्जाइम्सहरूलाई एक्टिभेट गर्ने काम गर्छ।
एक्टिभेटर। अब क्रेब्स साइकलको बारेमा म पढाउँछु है, यो टपिकमा होइन अर्को टपिकमा म पढाउँछु। Activator of several enzymes of Krebs cycle like malic dehydrogenase है, डिफ्रेन्ट इन्जाइम्सहरूलाई एक्टिभेट गर्छ। ओके, ल त्यसको साथसाथै यो म्याङ्गनिजले के गर्छ? वाटरको फोटोलाइसिस गर्छ। फोटोलाइसिस फोटोसिन्थेसिस हुँदाखेरि लाइटको कारणले गर्दाखेरि वाटरको ब्रेकडाउन हुन्छ है। So responsible for photolysis of water. Photo भनेको लाइट र लाइसिस भनेको ब्रेकडाउन, वाटरको ब्रेकडाउन है। Photolysis of water during photosynthesis, यो म्याङ्गनिजले गर्छ। त्यसको साथसाथै सिन्थेसिस अफ क्लोरोफिल, क्लोरोफिलको सिन्थेसिसमा क्लोरोफिल बनाउने काममा हेल्प गर्छ। एन्ड आइएए भनेको के हो? इन्डोल 3 एसिटिक एसिड, यो एउटा के अरे प्लान्टको हर्मोन हो भनेर याद राखौँ। यसको बारेमा पढाउँछु पछि है। अब यो टपिकमा के के इम्पोर्टेन्ट छ, किन भन्दाखेरि अब रिलेटेड कुरा धेरै हुन्छ, त्यही कुरालाई एकदमै डेप्थमा भन्न थाल्यो भने फेरि अर्को टपिक आउट अफ टपिक हुन्छ है त। अब जे बेसिक कुरा छ हैन, एक्सप्लेन गर्नुपर्ने छ, बुझाउनु पर्ने छ, त्यो त म सबै बुझाउँछु है। ल अब त्यसपछि म्याङ्गनिजले चाहिँ जुन इलेक्ट्रोन ट्रान्सपोर्ट सिस्टम हुन्छ हैन, त्यो माइटोकोन्ड्रियाको इनर मेम्ब्रेनमा हुन्छ, त्यो इलेक्ट्रोन ट्रान्सपोर्ट सिस्टम केमा डिपेन्ड हुन्छ? यो म्याङ्गनिजमा डिपेन्ड हुन्छ। सो इटिएस भनेको electron transport system, electron transport system केमा डिपेन्ड हुन्छ? Dependent on Mn, dependent on Mn। डिफिसियन्सीले के कज गर्छ? डिफिसियन्सी कजेज है, डिफिसियन्सी कजेज के कज गर्छ? Grey spot in leaves. अब ग्रे कलरको धब्बाहरू पातमा देखा पर्छ है। ल यो पनि नोट गरिहालौँ। ल अब हामी जिङ्कको बारेमा कुरा गर्छौँ। जिङ्क है, जेडएन। यो जिङ्क चाहिँ के को लागि एसेन्सियल छ? अमाइनो एसिड, केही अमाइनो एसिडको लागि एसेन्सियल छ। यो जिङ्कले सिन्थेसिस गर्छ, बनाउने काममा हेल्प गर्छ है। ल so essential for synthesis of tryptophan. Tryptophan भनेको के हो त? यो चाहिँ ट्रिप्टोफ्यान अमाइनो एसिड हो है, ट्रिप्टोफ्यान अमाइनो एसिड्स है। अनि यो ट्रिप्टोफ्यान अमाइनो एसिडले नै के बनाउँछ त? Which form IAA indole 3 acetic acid है त। ल जिङ्कको डिफिसियन्सी भयो भने के हुन्छ? Deficiency chlorosis of older leaves, पुरानो पातहरू पहेँलो भइदिन्छ, ओल्डर लिभ्स है। अनि त्यसपछि खैरा डिजिज अफ, यो खैरा हो, खैरा डिजिज अफ राइस, यो खैरा डिजिज अफ राइस जिङ्क डिफिसियन्सीको कारणले, due to deficiency of Zn, जिङ्क डिफिसियन्सीको कारणले गर्दाखेरि यो खैरा डिजिज है। यो खैरा डिजिज भनेको के हुन्छ त? राइसको हैन, राइसको त्यो धानको पात चाहिँ येलो कलरको भइदिन्छ, येलो येलो र त्यसमा ब्राउन स्पोटहरू देखा पर्छ है, ब्राउन स्पोटहरू देखा पर्छ। सो धानको जुन बाला हुन्छ नि त्यो लिफ हैन, धानको लिफ के हुन्छ त? येलो येलो कलरको भइदिन्छ र त्यसमा ब्राउन स्पोट देखा पर्छ, ब्राउन स्पोट, त्यसलाई नै खैरा डिजिज अफ राइस भनिन्छ है। ल, अनि त्यसपछि white bud of maize, white bud of maize यो भनेको ड्यु टु डिफिसियन्सी अफ, यो पनि के हो त? जिङ्क है। जिङ्क डिफिसियन्सीको कारणले गर्दाखेरि यो हुन्छ है, यो disease white bud of maize, ठिक छ। यो व्हाइट बड अफ मेज भनेको के हो त है? यसको मतलब मेजको चाहिँ जुन यङ लिफहरू हुन्छ नि, भर्खरै पलाएको जुन पातहरू हुन्छ त्यो सेतो देखिन थाल्छ, सेतो हुन थाल्छ है। यङ लिभ्स, यो डिजिज लाग्यो भने के हुन्छ त? यङ लिभ्स के हुन थाल्छ त? बिकम्स व्हाइट, बिकम्स व्हाइट, ठिक छ, बिकम्स व्हाइट है। ल, त्यसपछि अब कुरा गर्छौँ हामी कप्परको बारेमा है। कप्परको बारेमा, कप्परको डिफिसियन्सी भयो भने है के हुन्छ त? Deficiency causes necrosis of tip of new leaves. Necrosis भनेको के हो त? सेलको डेथ हुनु है, टिस्यु अथवा सेलको डेथ हुनु। नेक्रोसिस भनेको सेलको डेथ हुनु। कप्परको डिफिसियन्सी भयो भने नयाँ पातहरूको टिपमा जुन सेल हुन्छ त्यसको के हुन्छ त? डेथ हुन्छ है त। अब हामी कुरा गर्छौँ मोलिब्डेनमको बारेमा। मोलिब्डेनमलाई हामी एमओले डेनोट गर्छौँ। अनि यसले के गर्छ त? यसले के गर्छ त भन्दाखेरि लेग्युम्सहरूमा, लेग्युम्स भनेको के हो त? लेग्युम्स भनेको खासमा दालहरू हैन, अरू अनाजहरू पनि पर्छ। सो यसले के गर्छ त? मोडुलेसन इन लेग्युम्स गर्छ। त्यो मोडुलेसन भनेको के हो त? माटोमा नाइट्रोजनको एभेलेबिलिटी कति छ त्यो आधारमा रुटको डेभलपमेन्ट हुनुलाई हामी मोडुलेसन भन्छौँ। So responsible for modulation in legumes है, लेग्युम्स, ठिक छ। यो अनाजहरू जुन हुन्छ हैन, अब त्यसको जुन अब रुट हुन्छ त्यसको रुटको डेभलपमेन्ट के को आधारमा हुन्छ त? माटोमा नाइट्रोजनको N2 एभेलेबिलिटीको आधारमा N2 एभेलेबिलिटीको आधारमा रुट डेभलपमेन्ट हुन्छ है। त्यसलाई नै मोडुलेसन भनिन्छ है। त्यसमा केले हेल्प गर्छ त? मोलिब्डेनमले हेल्प गर्छ, ठिक छ। त्यसपछि अब यसको डिफिसियन्सी भयो भने के हुन्छ? डिफिसियन्सी भयो भने के हुन्छ? ल, यो इम्पोर्टेन्ट छ है। डिफिसियन्सी भयो भने फ्रुट फर्मेसन इन्हिबिट हुन्छ, इन्हिबिसन, यो डिफिसियन्सीहरू नै यहाँबाट इम्पोर्टेन्ट छ है। Inhibition of fruit formation inhibit हुन्छ है। ल, त्यसपछि whiptail disease of cauliflower के को डिफिसियन्सी हुन्छ त? एमओ डिफिसियन्सी, मोलिब्डेनमको डिफिसियन्सी। यो विपटेल डिजिज भनेको के हो त भन्दाखेरि कौलीफ्लावर जुन हुन्छ हैन, त्यो कौलीफ्लावरको कौलीको के हुन्छ त? पात हुन्छ नि, त्यो एकदमै स्किनी टाइपको भइदिन्छ। मानौ अब यो कलिफ्लावर हो सपोज है। अब यसमा पात हुन्छ नि त, यसरी पात हुन्छ। अहिले पात पुरै यस्तो टर्जिड टाइपको छ हैन। अनि अब यो कलिफ्लावर हो, ठिक छ। अब पात पुरै पातलो यस्तो स्किनी टाइपको भइदियो, यस्तो स्किनी टाइपको भइदियो भने त्यसलाई विपटेल डिजिज अफ कलिफ्लावर भनिन्छ। लिफ के भइदिन्छ त? लिफ स्किनी भइदिन्छ, एकदमै पातलो सुकेको जस्तो के है, ओइलिएको जस्तो सुकेको जस्तो देखिन थाल्छ भने त्यसलाई हामी के भन्छौँ त? विपटेल डिजिज अफ कलिफ्लावर भन्छौँ है त। ल, अब त्यसपछि हामी कुरा गर्छौँ के को बारेमा? क्लोरिनको बारेमा। क्लोरिनको बारेमा, ठिक छ, सिएल, क्लोरिनको बारेमा है। ल, क्लोरिनले के केमा हेल्प गर्छ? Important role in photosynthesis, important role in photosynthesis, फोटोसिन्थेसिसमा important role हुन्छ, especially in light reaction, especially in light reaction. Light reaction केमा हेल्प गर्छ यो? Help in photolysis of water, photolysis of वाटरमा help गर्छ है त। ल, त्यसको साथसाथै यसले के गर्छ त? सोडियम र पोटासियमसँगै सोलुटको कन्सन्ट्रेसनलाई अथवा आयोन्सको ब्यालेन्स गर्नलाई पनि हेल्प गर्छ। यो क्लोरिन भनेको के हो त? क्लोरिन भनेको नेगेटिभ आयोन हो, नेगेटिभ आयन भनेको एनायन हो हैन। त्यसैले सोलुट कन्सन्ट्रेसन ब्यालेन्स गर्नलाई पनि यसले हेल्प गर्छ। जस्तै with sodium and potassium, sodium and potassium help in मानौ अब यो सोडियम पोटासियम पोजिटिभ चार्ज हो, पोजिटिभ चार्ज धेरै भयो भने त्यसलाई ब्यालेन्स गरेर नेगेटिभ चार्ज त आउनु पर्यो, अनि यो क्लोरिन भनेको त नेगेटिभ हो भनेपछि sodium potassium with sodium potassium help in maintaining solute concentration and ionic balance in cells, ionic balance in cells, ठिक छ। डिफिसियन्सी भयो भने के हुन्छ त? डिफिसियन्सी भयो भने के हुन्छ त? पातहरूको विल्टिङ हुन थाल्छ, त्यसको साथसाथै येलो हुन थाल्छ र टिस्युहरूको पनि डेथ हुन थाल्छ। Wilting of leaf tip, लिफको टिप चाहिँ के हुन थाल्छ? सुक्न थाल्छ, ओइलिन थाल्छ है। फलोड बाई त्यसपछि चाहिँ लिफको टिप विल्ट हुन्छ, त्यसपछि के हुन्छ त? फलोड बाई क्लोरोसिस। क्लोरोसिस भनेको त्यो पात येलो हुन थाल्छ अनि त्यसपछि त्यो पात के हुन्छ त? डेथ हुन्छ कम्प्लिटली। त्यो पातको टिस्यु चाहिँ के हुन्छ? नेक्रोसिस भनेको डेथ अफ सेल अथवा डेथ अफ टिस्यु हो है त। ल, अब त्यसपछि Liebig's law of minimum है। लिबिक्स ल अफ मिनिमम भनेको के हो त? लिबिक्स ल अफ मिनिमम भनेको खासमा के हो भन्दाखेरि यो लले के भन्छ? कुनै पनि क्रप भनेको के हो त? प्लान्ट अथवा एनिमलको युजको लागि जुन जसको अब खेती गरिन्छ हैन, त्यो प्लान्टले क्रप भनिन्छ। सो एनिमल्सहरूको प्लान्ट त नभनौँ हैन, ह्युमन बिइङ्स अथवा एनिमल्सको युजको लागि हैन जुन प्लान्टको खेती गरिन्छ त्यसलाई क्रप प्लान्ट भनिन्छ। त्यो क्रप प्लान्टले कतिको त्यो उब्जनी हुन्छ त्यसको हैन, कतिको एल्ड गर्छ। एल्ड भनेको के हो त? मानौ एउटा प्लान्ट छ हैन, एउटा प्लान्ट छ, यो प्लान्टले फ्रुट दिन्छ, सपोज यो फ्रुट दिन्छ अथवा केही दिन्छ हैन, यसको कतिको उब्जनी हुन्छ भन्ने कुरा चाहिँ एमाउन्ट अफ एसेन्सियल इलिमेन्ट, अब एसेन्सियल इलिमेन्टले चाहिँ डिटरमाइन गर्छ, एमाउन्ट अफ एसेन्सियल इलिमेन्ट, त्यो एसेन्सियल इलिमेन्टले डिटरमाइन गर्छ जुन चाहिँ मिनिमम क्वान्टिटीमा प्रेजेन्ट हुन्छ है, मिनिमम क्वान्टिटीमा प्रेजेन्ट हुन्छ in proportion to demand of plant. Suppose एकछिनको लागि यो एउटा कुनै प्लान्ट हो, एउटा कुनै प्लान्ट हो। ल धानको कुरा गरौँ न, धान। ल यो धान चाहिँ अब यो धान कति फल्छ त हैन, यो धान कति फल्छ, यस कति उब्जनी हुन्छ भन्ने कुरा मानौ यसमा एक्स वाइ जेड नामको तीनवटा डिफ्रेन्ट इलिमेन्टहरू चाहिन्छ है। मानौ सोडियम, क्लोरिन, म्याग्नेसियम, तीनवटा डिफ्रेन्ट इलिमेन्ट। त्यसमध्ये सबैभन्दा थोरै चाहिने भनेको जेड हो है, सबभन्दा थोरै मात्रामा चाहिने जेड हो हैन। मिनिमम क्वान्टिटीमा प्रेजेन्ट हुने भनेको, मिनिमम क्वान्टिटीमा भनौँ, मिनिमम क्वान्टिटीमा यो प्रेजेन्ट छ, चाहिने तिनटै चाहिन्छ तर मिनिमम क्वान्टिटीमा यो प्रेजेन्ट छ भन्ने यो जेडले डिसाइड गर्छ कि हैन, जेडले डिसाइड गर्छ कि त्यसको अब यो धान कति फल्छ भन्ने कुरा है। सो लिबिग्स ल अफ मिनिममले के भन्छ, yield of the crop plant is determined by the amount of that essential elements है, essential elements which is present in minimum quantity in proportion to demand of plant, demand of plant। ठिक छ। सिम्पल भाषामा यसलाई बुझ्ने हो भने कुनै पनि प्लान्टको, कुनै पनि क्रपको उब्जनी कति हुन्छ भन्ने कुरा त्यसमा जुन एसेन्सियल इलिमेन्ट प्रेजेन्ट हुन्छ त्यो एसेन्सियल इलिमेन्ट भन्ने मध्ये चाहिँ जुन सबभन्दा थोरै मात्रामा प्रेजेन्ट हुन्छ त्यसले डिटरमाइन गर्छ। सिम्पल है। एउटा अब यो पनि एसेन्सियल इलिमेन्ट, यो पनि एक्सवाइजेड तिनटै एसेन्सियल हो, तर सबभन्दा थोरै मात्रामा जेड प्रेजेन्ट छ हैन यो प्लान्टमा भन्ने यसले डिटरमाइन गर्छ यो प्लान्टको अब यो क्रप प्लान्टले को उब्जनी कस्तो हुन्छ, कतिको फल्छ भन्ने कुरा है त। ल अब म केही इम्पोर्टेन्ट पोइन्टहरू नोट गर्दै जान्छु है। ल हेर्नुहोस्, सेल यदि फुल्ली टर्जिड छ भन्ने, cell is fully turgid, cell यदि फुल्ली टर्जिड छ भने suction pressure fully turgid छ भने सेलभित्र त पानी आउँदैन भनेपछि सक्सन प्रेसर जिरो हुन्छ, त्यसको साथसाथै डिपिटी पनि जिरो हुन्छ, त्यसको साथसाथै वाटर पोटेन्सियल पनि जिरो हुन्छ। याद राख्नु होला यो वाटर पोटेन्सियल, सक्सन प्रेसर सबै जिरो हुन्छ है, जिरो हुन्छ। ठिक छ। ल त्यसपछि हामीले धेरै मात्रामा केमिकल फर्टिलाइजर युज गर्यौँ भने क्रोपको डेथ हुन्छ। किन? एक्जोअस्मोसिसको कारणले गर्दाखेरि है। Excessive supply of chemical fertilizer, supply of chemical fertilizer, chemical फर्टिलाइजरको excessive supply भयो भने death of crop plant, crop प्लान्टको के हुन्छ? डेथ हुन्छ एक्जोअस्मोसिसको कारणले गर्दाखेरि। यसको बारेमा म केही भन्दिनँ, पहिला भनिसकेको छु है। अब धेरै मात्रामा फर्टिलाइजर युज गर्यो भने अब यो प्लान्टभित्र, अब यो मानौँ कुनै प्लान्टको एउटा सेल हामी लिन्छौँ, यो प्लान्टको सेल हो भने यहाँबाट वाटर के हुन्छ त? वाटर अथवा लिक्विड बाहिर निस्किन्छ र यो सेल के भइदिन्छ त? फ्ल्यासिड भइदिन्छ र त्यसलाई के भनिन्छ? एक्जोअस्मोसिस भनिन्छ। ल यो नोट गरिहालौँ। ल अब अझै थोरै दुई चारवटा केही पोइन्टहरू छ। त्यसपछि अर्को के याद राख्नु होला, लिफको काम के हो, पातको काम के हो? Chief function of leaf, chief function of leaf.
लिफको चिफ फङ्सन के हो त भाइ बहिनीहरू? एउटा त लिफले के गर्छ? फोटोसिन्थेसिस गर्छ, अर्को चाहिँ ट्रान्सपिरेसन गर्छ। ट्रान्सपिरेसन है, ट्रान्सपिरेसन। ल, त्यसपछि अब जति पनि ल्यान्ड प्लान्ट्सहरू हुन्छ, ल्यान्ड है, जमिनमा ग्रो हुने, माटोमा ग्रो हुने प्लान्ट्सहरू, ल्यान्ड प्लान्टको कुरा गर्दैछौँ हामीले। ल्यान्ड प्लान्टमा चाहिँ गार्ड सेल, अब इपिडर्मिस भन्ने लेयरमा अब डिफ्रेन्ट सेल्सहरू हुन्छ, त्यसमा अब इपिडर्मिस लेयरमा गार्ड सेल पनि हुन्छ। त्यो गार्ड सेल भनेको एउटा यस्तो सेल हो इपिडर्मिसमा जुनमा क्लोरोप्लास्ट हुन्छ, बाँकी इपिडर्मिसको अरू सेलमा क्लोरोप्लास्ट हुँदैन है। ल, सो इपिडर्मिसमा हुने गार्ड सेलमा क्लोरोप्लास्ट हुन्छ, बाँकी इपिडर्मल सेलमा हुँदैन, बाँकी इपिडर्मल सेलमा हुँदैन। यो पहिला पनि मैले भनेको छु है, यो पोइन्ट पहिला पनि मैले भनेको छु, ठिक छ। ल, अब त्यसपछि अर्को पोइन्ट है, हेर्नुहोस्, अस्मोटिक पोटेन्सियलको बारेमा त हामीले कुरा गरिसक्यौँ। वाटर पोटेन्सियल र अस्मोटिक पोटेन्सियल प्योर वाटरको जिरो हुन्छ भन्ने कुरा मैले पहिला पनि नोट गरिसकेको छु। प्योर वाटरको के हुन्छ? वाटर पोटेन्सियल जिरो हुन्छ। वाटर पोटेन्सियल अनि अस्मोटिक पोटेन्सियल के हुन्छ? दुईटै जेरो हुन्छ, दुईटै जेरो हुन्छ है। ल, यो पोइन्ट पनि याद राख्नु होला। अनि त्यसपछि गर्डलिङ एक्सपेरिमेन्टको बारेमा मैले भनेको छु है। गर्डलिङ एक्सपेरिमेन्ट चाहिँ मोनोकोट प्लान्ट्सहरूमा अथवा केही मोनोकोटहरूमा चाहिँ हामीले त्यो पर्फर्म गर्न सक्दैनौँ। किन हुँदैन भन्दाखेरि गर्डलिङ एक्सपेरिमेन्ट यदि कुनै पनि प्लान्टमा भास्कुलर बन्डल स्क्याटर्ड छ है, स्क्याटर्ड छ भन्ने त्यहाँ पोसिबल हुँदैन। गर्डलिङ एक्सपेरिमेन्ट के हो हैन, गर्डलिङ एक्सपेरिमेन्टलाई रिङ्गिङ एक्सपेरिमेन्ट पनि भनिन्छ। के हो मैले दुई तीन चोटि भनिसकेको छु, यहाँ म डाइरेक्ट पोइन्ट लेख्छु। Girdling experiment can't be performed in sugar cane. Sugar cane भनेको यो मोनोकोट प्लान्ट हो, Monocot plant due to scattered vascular bundle, scattered vascular bundle. यसको बारेमा यो पोइन्ट चाहिँ मैले पहिला पनि एक्सप्लेन गरिसकेको छु है। ल, त्यसपछि रुट प्रेसर चाहिँ, root pressure is maximum, root pressure maximum हुन्छ, म्याक्सिमम हुन्छ कति बेला? जब ट्रान्सपिरेसन थोरै हुन्छ तर एब्जर्प्सन हाई हुन्छ। Very low transpiration, very low transpiration, very low transpiration and high absorption, high absorption, high absorption. Root pressure के हुन्छ त? म्याक्सिमम हुन्छ त्यो बेला है। ल, यो पोइन्ट पनि याद राख्नु होला, ठिक छ। ल, त्यसपछि कोहेसिभ फोर्स, कोहेसिभ फोर्स भनेको आफ्नै मोलिकुल्सहरूको बिचमा लाग्ने force, cohesive force of water के को कारणले गर्दाखेरि? Due to OH bond, OH बन्डको कारणले गर्दाखेरि के हुन्छ त? कोहेसिभ फोर्स हुन्छ है। ल, त्यसपछि सन्केन स्टोमाटा केमा हुन्छ भाइ बहिनीहरू? पास्ट क्वेसन हो, जेरोफाइटमा हुन्छ, पहिले मैले लेखिसकेको छु, नोट गरिसकेको छु है। ल, अब त्यसपछि हाई कन्सन्ट्रेसन अफ CO2 भयो भन्ने, हाई कन्सन्ट्रेसन अफ CO2 भयो भन्ने के हुन्छ? स्टोमाटाको क्लोजर हुन्छ है। High concentration of CO2, high CO2 लेख्दा पनि हुन्छ, के हुन्छ? के अरे, स्टोमाटल क्लोजर, स्टोमाटा क्लोज भइदिन्छ, ठिक छ। ल, त्यसपछि वाटर पोटेन्सियल लिफ टिस्युमा के हुन्छ? पोजिटिभ हुन्छ है, लगभग जिरोकै नजिक नजिकमा हुन्छ ड्यु टु गटेसन। अब यसको बारेमा एक्सप्लानेसन धेरै पर्दैन है। Water potential in leaf tissue, leaf टिस्युमा के हुन्छ? पोजिटिभ हुन्छ है, पोजिटिभ हुन्छ, near zero due to guttation। गटेसनको कारणले गर्दाखेरि वाटर पोटेन्सियल के हुन्छ? जिरो हुन्छ है त। ल, त्यसपछि अर्को पोइन्ट लेखेँ मैले, हाइड्रोपोनिक्स भनेको के हो भाइ बहिनीहरू? हाइड्रोपोनिक्स भनेको बिना माटो यदि कुनै पनि प्लान्टको कल्टिभेसन गरिन्छ भन्ने त्यसलाई हाइड्रोपोनिक्स भनिन्छ। सोइललेस कल्टिभेसन, यो पास्ट क्वेसन हो एमओईको, कल्टिभेसन अफ प्लान्ट है। सोइललेस कल्टिभेसन अफ प्लान्टलाई हाइड्रोपोनिक्स भनिन्छ है, हाइड्रोपोनिक्स भनिन्छ। ल, त्यसपछि हावा सुक्खा छ, ड्राई छ र सोइल वेट छ भन्ने रेट अफ ट्रान्सपाइरेसन के हुन्छ त? हाइएस्ट हुन्छ। अब यो त यतिकै पनि हामी बुझ्न सक्छौँ है, बुझ्न सक्छौँ, यो एकदमै जनरल कन्सेप्ट हो, ठिक छ। ल, त्यसपछि गर्डलिङ एक्सपेरिमेन्ट चाहिँ कसले पर्फर्म गरेको थियो? गर्डलिङ एक्सपेरिमेन्ट अथवा यसलाई रिङ्गिङ एक्सपेरिमेन्ट पनि भनिन्छ। रिङ्गिङ एक्सपेरिमेन्ट कसले? First performed by Hartig है त, फर्स्ट पर्फर्म बाई हार्टिग, ठिक छ। ल, अब त्यसपछि यदि कुनै पनि ट्रीको हैन, कुनै पनि ट्रीको यदि मानौँ अप टु जाइलमसम्म हामीले गर्डल गरेका छौँ, गर्डल भनेको आउटर बार्कलाई रिमुभ गर्नु, केही समयसम्म सर्भाइभ हुन्छ तर पछि चाहिँ अब सुगरको डाउनवार्ड मुभमेन्ट हुँदैन अथवा खानाको, मानौँ हेर्नुहोस् यो रुट हो हैन। ल, मैले के गरेँ भन्दाखेरि अब यता रुट त ठिकै छ, यो बाहिरी बार्कलाई मैले काटेर हटाइदिएको छु। पानी त यहाँबाट यसरी माथि जान्छ तर यो यता लिफमा बनेको खाना, अब जाइलमबाट त पानी मात्र आउने हो, फ्लोएम त काटेर हटाइदिएको छु मैले, भनेपछि रुटतिर अब खाना त आउँदैन, खाना आउँदैन भनेपछि केही समयपछि के हुन्छ त? केही समयपछि यो रुटको डेथ हुन्छ। सबभन्दा पहिला गर्डलिङ हुँदाखेरि सबभन्दा पहिला के को डेथ हुन्छ क्वेसन सोध्छ, रुटको। किन? हेर्नुहोस्, यहाँबाट पानी जान्छ रुटमा त अब जाइलम छ, जाइलमबाट पानी गयो, पानी माथि गयो, माथिको पार्ट त डेथ हुँदैन। किन डेथ हुँदैन? अब माथि पानी पनि छ अनि लिफको खाना पनि छ, तर अब यो खाना रुटसम्म आउन सकेको छैन। किन भन्दाखेरि यता फ्लोएम नै छैन, फ्लोएमले खाना ल्याउने हो नि त तल, फ्लोएम छैन भने सबभन्दा पहिला रुटको डेथ हुन्छ। अब रुटको डेथ भयो भने पुरै प्लान्टको डेथ हुन्छ। सो गर्डलिङ एक्सपेरिमेन्टमा के हुन्छ त? गर्डल प्लान्टमा root dies first, root dies first in girdle plant. सोध्छ यो क्वेसन, सोधेको छ, इम्पोर्टेन्ट छ, गर्डल्ड प्लान्ट है। ल, त्यसपछि जुन कट फ्लावरहरू हुन्छ नि, त्यो कट फ्लावर्सहरूलाई के गरिन्छ त भन्दाखेरि डाइल्युट एनएसिएल सोलुसनमा राखिन्छ ट्रान्सपिरेसन रिड्युस गर्नको लागि। मैले यहाँ लेखेँ cut flowers are dipped in dilute NaCl sodium chloride solution to reduce transpiration. त्यो ट्रान्सपिरेसन रिड्युस गर्नको लागि के गरिन्छ त? NaCl सोलुसनमा राखिन्छ है। ल, कुनै एउटा म्याङ्गोलाई कङ्क NaCl मा राख्यो भने त्यो कन्ट्र्याक्ट हुन्छ है। Mango dipped in conc NaCl सोलुसनमा राख्यो भने कन्ट्र्याक्ट हुन्छ।
कन्ट्र्याक्ट हुन्छ है। कन्ट्र्याक्ट हुनु भनेको त्यहाँबाट के हुन्छ त? फ्लुइड बाहिर आउँछ नि त हैन, कन्ट्र्याक्ट हुन्छ है त। ल, अनि त्यसपछि एउटा पोइन्ट म यहाँ लेखिदिन्छु है, यहाँ लेखिदिन्छु म एउटा पोइन्ट, ठिक छ। बोल्टिङ पेपर थाहा छ हजुरहरूलाई, त्यो बोल्टिङ पेपरले वाटर एब्जर्ब गर्दाखेरि कुन फेनोमेनाबाट वाटर एब्जर्ब गर्छ बोल्टिङ पेपरले? क्यापिलरी एक्सन है। यहाँ लेखिदिन्छु म principle by which bolting होइन ब्लोटिङ है, sorry, blotting paper absorb water, capillary action. Capillary action भनेको के हो त? एउटा न्यारो ट्युबबाट लिक्विडको माथितिर मुभमेन्ट भयो भने त्यसलाई क्यापिलरी एक्सन भनिन्छ है। ल, यो यति नोट गरिहालौँ। यो प्लान्ट वाटर रिलेसनको चाहिँ यति नै हो है। अब हामी फोटोसिन्थेसिस टपिक स्टार्ट गर्छौँ नेक्स्ट लेक्चरमा है त। ल, यसमा हामीले प्लस टूको टेक्स्ट बुक र मोडुलको इच एन्ड एभ्री पोइन्ट यसमा इन्क्लुड गरेका छौँ। अब यति डिटेलमा पढाउनुको कारण के छ भन्दाखेरि मैले इम्पोर्टेन्ट पोइन्टहरू मात्र पनि पढाउन सक्थेँ, तर यति डिटेलमा पढाउनुको कारण क्वेसन जतिसुकै डेप्थमा सोध्यो भन्ने पनि हैन, कहिलेकाहीँ एकदमै अब रियर पोइन्टहरूबाट जुन पोइन्टहरू इम्पोर्टेन्ट छैन त्यहाँबाट पनि क्वेसनहरू सोधिरहेको हुन्छ। त्यही भएर मैले कुनै पनि पोइन्ट नछुटोस् भनेर सबै पोइन्ट इन्क्लुड हुने गरी, त्यसैले अब रिभिजन गर्दाखेरि एकचोटि सरर हेरेको छ भने मानौँ कहिलेकाहीँ अब त्यति धेरै इम्पोर्टेन्ट नभएका पोइन्टबाट पनि क्वेसन आयो भन्ने हामी गर्न सक्छौँ है। त्यही भएर मैले सबै पोइन्टहरू इन्क्लुड गरेको छु, ठिक छ। ल, अब हामी अर्को के अरे लेक्चरमा फोटोसिन्थेसिस स्टार्ट गर्छौँ। अब कतिको बुझेको छ लेख्नु होला है त। यसमा यो अब यो जुन नोट मैले बनाएको छु र यो म पढाउँदैछु, सीमा जतिसुकै गाह्रो क्वेसन आयो भने पनि यो नोट बाहेक आउँदैन, त्यो हिसाबले मैले पढाउँदैछु कि है, आउँदैन। किन भन्दाखेरि यसमा सबै अब मोडुलको पुरै सबै कुरा इन्क्लुड छ, केही पनि छुटेकै छैन मोडुलको है, मोडुलको केही छुटेको छैन र प्लस टूको टेक्स्ट बुकको पनि सबै कन्सेप्टहरू इन्क्लुड भएको छ। त्यसैले त्यहाँबाट यो क्वेसन बाहिर, यो नोट बाहिर आउने सम्भावना हुँदै हुँदैन है। ल, अब अर्को लेक्चरमा हाम्रो भेटघाट हुनेछ है त।